त्यहाँबाट पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, ग्रुपमा राखिदिइसकेको छु। र हिजो जुन क्लासमा मैले स्लाइड युज गरेको थिएँ, स्लाइड होइन, यो this is different slide. यो चाहिँ मैले रिभिजन पर्पजको लागि मात्रै बनाएको स्लाइड हो है। That is evolution of market orientation भन्ने कुरा छ, from mass production to holistic value creation भन्ने कुरा हिजो हामीले पढिसकेका छौँ। त्यसलाई एकदमै सर्टकट तरिकाले एकदम समराइज भर्जनमा चाहिँ मैले थोरै कुराहरू गर्छु। हुन त धेरैवटा पोस्टहरू चाहिँ हामीले गरिसकेका छौँ। इभोल्युसनरी स्पेक्ट्रम भनेर हेरौँ, that is internal efficiency to holistic views तिर हामी जाँदाखेरि चाहिँ marketing as a marketing चाहिँ एउटा फिलोसफी के फिलोसफी बोकेर चाहिँ हामी अगाडि बढेका छौँ त भन्दाखेरि चाहिँ स्टार्टिङमा हामीहरूको प्रोडक्सन कन्सेप्ट थियो, त्यसपछि हामी प्रोडक्ट कन्सेप्ट तिर गयौँ, त्यसपछि सेलिङ कन्सेप्टमा गयौँ होइन, त्यसपछि मार्केटिङ कन्सेप्ट छ, त्यसपछि सोसाइटल कन्सेप्ट छ, त्यसपछि होलिस्टिक कन्सेप्ट भनेर चाहिँ हामीले यतिवटा कन्सेप्ट चाहिँ पढ्नु पऱ्यो। एउटा हामीहरूको चाहिँ प्रोडक्सन कन्सेप्ट, दुई प्रोडक्ट कन्सेप्ट, तिन सेलिङ कन्सेप्ट, चार मार्केटिङ कन्सेप्ट, पाँच सोसाइटल कन्सेप्ट र सिक्स होलिस्टिक कन्सेप्ट भनेर चाहिँ हिजो क्लासमा हामीले पढेका थियौँ है त। त्यसलाई अब सर र अलिक थोरै थोरै रिभाइज पनि गर्दै जाउँ। प्रोडक्सन कन्सेप्टको मेन थिम के थियो त? प्रोडक्सन कन्सेप्टमा चाहिँ के भन्छ, मास प्रोडक्सन गर्नुपर्छ र जुन चिज चाहिँ मार्केटमा एभाइलेबल छ, जुन चिज चाहिँ मार्केटमा एभाइलेबल छ त्यो चिज चाहिँ बिक्री हुन्छ भन्ने चाहिँ कन्सेप्ट हो मार्केटिङ कन्सेप्टमा चाहिँ। र हामीले चाहिँ मास प्रोडक्सन गर्दाखेरि चाहिँ हामी इफिसियन्सी हामीले गेन गर्छौँ र त्यो इफिसियन्सी is a king चाहिँ हामीहरूले चाहिँ प्रोडक्सन कन्सेप्टमा भनेका थियौँ। डिटेलमा हामीको 1 घन्टा 1.5 घन्टाको भिडियो चाहिँ मैले युट्युबमा अपलोड गरिसकेको छु, त्यो पनि हेर्दै जानु होला है। क्रोनोलोजिकल्ली आइ नै हाल्छ। प्रोडक्सन कन्सेप्टमा यो कुरा थियो भनेपछि प्रोडक्ट कन्सेप्टमा प्रोडक्सन कन्सेप्टपछि हामीहरू एउटा बिचको के मिस भएको एउटा कन्सेप्ट, ल प्रोडक्ट कन्सेप्ट पनि थियो, प्रोडक्ट कन्सेप्ट चाहिँ मिस भएको रहेछ, प्रोडक्ट कन्सेप्ट चाहिँ छुटेको रहेछ है, स्लाइड हुनु रहेछ। प्रोडक्ट कन्सेप्टमा चाहिँ प्रोडक्सन कन्सेप्ट जस्तो मास प्रोडक्सन गर्नु हुँदैन, क्वालिटी सामान चाहिँ दिनुपर्छ, थ्रु क्वालिटीको थ्रुबाट चाहिँ हामीले सामान बेच्नुपर्छ होइन, कस्टमर सेटिस्फ्याक्सनलाई चाहिँ ध्यानमा दिनुपर्छ भन्ने कुरा थियो। त्यसपछि थर्ड कन्सेप्ट हामीहरूको चाहिँ सेलिङ कन्सेप्ट छ, पुस स्ट्राटेजी अप्नाउनुपर्छ, क्वालिटी मात्रै सामान बनाएर भएन, मार्केटमा मान्छेलाई थाहा हुनु पर्यो, त्यसैले चाहिँ एग्रेसिभ मार्केटिङ गर्नु जरुरी छ। हामीहरूले सुरुमा चाहिँ सामान बेचिहालौँ, सेल फर्स्ट र सेटिस्फाई लेटर भन्ने मेन्टालिटीको आधारमा चाहिँ सेलिङ कन्सेप्ट अथवा पुस स्ट्राटेजीले काम गर्छ। त्यसपछि हाम्रो आउँछ मोडर्न कन्सेप्ट भनेर, मोडर्न मार्केटिङ कन्सेप्ट भनेर छ। मोडर्न मार्केटिङ कन्सेप्टमा चाहिँ तिनवटा कुरा ध्यान दिनु पर्यो, सेन्स गर्नु पर्यो, सर्भ गर्नु पर्यो र सेटिस्फाई गर्नु पर्यो। जुन सेलिङ कन्सेप्टभन्दा ठ्याक्कै अपोजिट छ। सेलिङ कन्सेप्टमा के थियो भन्दाखेरि सामान बनाएर बाहिर आउटवर्ड मार्केटमा पुस गर्ने कुरा थियो। मोडर्न मार्केटिङ कन्सेप्टमा के छ भन्दाखेरि चाहिँ सुरुमा प्रब्लम, कस्टमरको निड आइडेन्टिफाई गरेर, त्यो निस आइडेन्टिफाई गरेर, त्यहाँ प्रब्लम आइडेन्टिफाई गरेर त्यो कुरालाई सल्भ गर्ने, त्यो प्रब्लमलाई सोल्युसनतिर लैजाने प्याराडाइम चाहिँ हामीहरूको चाहिँ मोडर्न मार्केटिङ कन्सेप्ट हो, जहाँ तिनवटा कुरा याद राख्नु भनेको थिएँ मैले, सेन्स, सर्भ एन्ड सेटिस्फाई भन्ने कुरालाई ध्यान दिनु मैले भनेको थिएँ है त। यो पढिसकेको छौँ र यो कम्पेरिजन पनि हामीले हिजो क्लासमा पनि गरेको थियौँ, अलिकति सर्टकटली म गरिदिन्छु किनभने यो इम्पोर्टेन्ट छ, जान्नै पर्छ तपाईँहरूले एज अ मार्केटिङ पढ्दै हुनुहुन्छ भनेपछि चाहिँ। That is selling कन्सेप्टमा के थियो भन्दा इनसाइड आउट भन्ने कुरामा चाहिँ फोकस थियो भनेपछि मार्केटिङ कन्सेप्टमा चाहिँ आउटसाइड इन भन्ने कुरामा चाहिँ हामीले बढी फोकस रहेका छौँ। स्टार्टिङ पोइन्ट फ्याक्ट्री हुन्छ भनेपछि सेलिङ कन्सेप्टमा, मार्केटिङ कन्सेप्टमा चाहिँ टार्गेट मार्केटलाई चाहिँ हामीले बढी स्टार्टिङ पोइन्ट हुन्छ। फोकस भन्ने कुराहरू सेलर्स निड सेट, जुन हामीले बढीभन्दा बढी सेल गर्नुपर्छ भन्ने कुरालाई फोकस गर्छौँ भने चाहिँ यहाँ कस्टमरको निड्सलाई चाहिँ हामीले फोकस सेन्टरमा राखेर चाहिँ काम गरिरहेका हुन्छौँ। मिन्स चाहिँ हामीहरूको sale and promotion, selling and प्रमोसनको थ्रुबाट हामी हाम्रो मिन्स हो भनेपछि यहाँ इन्टिग्रेटेड मार्केटिङको रूपमा हामी अगाडि बढ्छौँ। र प्रफिट हामीले जेनेरेट गर्ने भनेको चाहिँ प्रफिट भिया भोल्युम भनेको धेरैभन्दा धेरै क्वान्टिटी बेचेर चाहिँ हामीले प्रफिट क्वान्टिटीको बेसिसमा चाहिँ हामीले के गर्छौँ त, भोल्युमको बेसिसमा चाहिँ हामीले प्रफिट जेनेरेट गर्छौँ। भनेपछि मार्केटिङ कन्सेप्टमा चाहिँ सेटिस्फ्याक्सन, प्रफिट भन्ने कुरा चाहिँ सेटिस्फाई गराएर, कस्टमरलाई सेटिस्फाई गराएर चाहिँ हामीहरूले प्रफिट जेनेरेट गरिरहेको हुन्छौँ। यो एकदमै कन्ट्राडिक्ट छ, सँगसँगै आउँछ। सेलिङ कन्सेप्ट पछि हाम्रो मार्केटिङ कन्सेप्ट नै हो, तर त्यसको फिलोसफीमा एकदमै धेरै धेरै नै ग्याप छ है त। Selling concept take inside out perspective, that is फ्याक्ट्रीमा सामान बन्छ र मार्केटमा जान्छ भन्ने कुरामा चाहिँ हामीले फोकस गरेका थियौँ भनेपछि while marketing concept take outside in approach अथवा पर्सपेक्टिभ, that is सुरुमा मार्केटलाई हेरेर सामान बनाउने कुरा है त। फ्याक्ट्रीमा सामान बनेर मार्केटमा जाने एउटा कुरा भयो सेलिङ कन्सेप्ट, मार्केटमा हेरेर चाहिँ त्यसको बेसिसमा चाहिँ हामीले सामान बनाइरहेको छौँ भनेपछि that is outside in approach चाहिँ हामीले लिन्छौँ। अब नझुकिनु होला, यो मार्केटिङ कन्सेप्टमा चाहिँ हामीले चाहिँ चारवटा कुरालाई चाहिँ ध्यान दिनुपर्छ भनेको थियौँ है त। अब किन marketing concept, modern marketing concept चाहिँ अलिक इम्पोर्टेन्ट छ, त्यसैले चाहिँ चारवटा कुरालाई ध्यान दिनुपर्छ भनेको थियौँ। टार्गेट मार्केटलाई ध्यान दिनु पऱ्यो, विथ सेगमेन्टेसन होइन, विथ कुन निसमा चाहिँ हामीले सर्भ गर्ने हो त्यसलाई ध्यान दिनु पऱ्यो, र कस्टमरको निड आइडेन्टिफाई गर्नु पऱ्यो, उसको प्रब्लम के हो आइडेन्टिफाई गर्नु पऱ्यो। र इन्टिग्रेटेड मार्केटिङ भनेको काम गर्दाखेरि चाहिँ एउटा डिपार्टमेन्टले अर्को डिपार्टमेन्टसँग क्रस लाइन भएर काम गर्नुपर्ने हुन्छ, अनि मात्रै हामीले के गर्न सक्छौँ त, भ्यालु ड्रिभन सक्सेस चाहिँ एचिभ गर्न सक्छौँ भन्ने कुरा हो। त्यो बाहेक अरू जस्तै हामीहरूको चाहिँ हेट्रोजेनियस मार्केटबाट हामी होमोजिनियस मार्केटमा आउने, जस्तै हाम्रै लाइभ क्लासको पनि इक्जाम्पल दिएको थिएँ तपाईँलाई पढाउँदाखेरि चाहिँ मैले चाहिँ एमबिएसलाई मात्रै पढाइरहेको छु अथवा कलेजमा पढाउँदाखेरि मैले चाहिँ फाइनेन्स मात्रै सब्जेक्ट पढाइरहेको छु भन्दाखेरि चाहिँ होमोजिनियस मार्केट बनाउनतिर त लाग्नु पऱ्यो। हामीहरूले काम गर्दाखेरि चाहिँ होमोजिनियस मार्केट चाहिँ हुनु पऱ्यो, टार्गेट मार्केटलाई हामी गर्न सक्छौँ र त्यही चाहिँ अनुसार चाहिँ हामीले पोजिसनिङ पनि गर्न सक्छौँ। र यहाँ यो पोजिसनिङ गर्दाखेरि कस्टमरको साइडबाट सोच्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ कस्टमरको हामीहरूले निड्सहरू थाहा पाउनु जरुरी छ, जुन हामीले सुरुको क्लासमा पनि पढेका थियौँ। कस्तो खालको कस्तो कस्तो निड हुन्छ, स्टेटेड निड भनेको देखिने निड्सहरू एउटा हुन्छ भने चाहिँ नदेखिने निडहरू, real needs, unstated needs, delighted need र सेक्रेट निड्सहरू चाहिँ लुकेको हुन्छ। त्यो कुरालाई पनि हामीले सेटिस्फाई गर्न खोज्नुपर्छ, जुन हामीहरूले मार्केटिङको सुरुकै क्लासमा टर्मोलोजीहरू सिक्दाखेरि चाहिँ हामीले सुरुमा के पढाएको थियौँ त भन्दाखेरि चाहिँ निड्स, वान्ट र डिमान्ड भन्दाखेरि पनि यो कुराहरू आएको थियो। यो कुरा टाइम एन्ड अगेन रिपिट चाहिँ भइ नै हाल्छ है त। Effective marketing requires anticipatory action, that is identifying latent need before they are verbalize है त। अर्को छ इन्टिग्रेटेड भन्ने कुराहरू छ, यो पछि पनि आउँछ, त्यसैले अहिले मैले भनिनँ। त्यसपछि आउँछ हाम्रो सोसाइटियल मार्केटिङ कन्सेप्ट भन्ने कुरा छ। अब मोडर्न मार्केटिङ कन्सेप्टले धेरै कुरा कभर गरिसकेको छ। मोडर्न मार्केटिङ कन्सेप्टले धेरै कुरा, that is point number fourth हाम्रो जुन एप्रोच छ त्यसले धेरै कुरा कभर गर्छ। त्यसपछि पनि हामीले अर्को मार्केटिङ एप्रोच लिइरहेको छौँ, सोसाइटीले मार्केटिङ कन्सेप्ट लिइरहेको छौँ। That is जहिले पनि रिलेसन जहिले पनि कस्टमर र अर्गनाइजेसनको बिचमा मात्रै हुनु भएन, को पनि आउनु पऱ्यो भन्दाखेरि सोसाइटी पनि आउनु पऱ्यो, किनभने चाहिँ सोसाइटीमै हामीहरूले के गर्ने हो त, सर्भ गर्ने हो भनिसकेपछि कस्टमर र कम्पनी मात्रै आउनु भएन, कम्पनी र कस्टमर मात्रै अहिलेसम्म आइरहेको थियो भन्दा चाहिँ यहाँ एउटा कुरा मिस भइरहेको थियो, that is society. जुन सोसाइटीमा हामी अपरेट भइरहेको छ त्यो सोसाइटीको लागि त हामीले केही गरेकै छैनौँ होइन। फ्याक्ट्री लगाएको छ, पोल्युसनहरू भइरहेको छ, डिस्टर्ब भइरहेको छ, त्यसको अगेन्स्टमा त हामीहरूले सोसाइटीको लागि के गर्यौँ त? त्यसैले चाहिँ यो सोसाइटियल मार्केटिङ कन्सेप्टले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको कुरा र कर्पोरेट गभर्नेन्सको कुरा पनि गर्छ। र जहिले पनि मार्केटिङ गर्दाखेरि चाहिँ कस्टमर मात्रै होइन, सोसाइटीलाई पनि ध्यान दिनुपर्छ। यो ट्रायङ्गुलर फर्ममा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ है त, सोच्नुपर्ने हुन्छ। 3 P's भनेर सोच्नु पर्यो, पिपुल, प्रोफिट र प्लान्ट भनेर सोच्नु पर्यो है त। पिपुल सोच्नु पर्यो भनेको कस्टमरहरू सोच्नु पर्यो, प्रोफिट भनेको अर्गनाइजेसनको बारेमा सोच्नु पर्यो, प्लान्ट भनेको ग्रिनेरीको बारेमा सोच्नु पर्यो। तिनवटा कुरा सोच्नुपर्ने हुन्छ। र फाइनली हामीहरूको चाहिँ होलिस्टिक मार्केटिङ कन्सेप्ट छ, that is integration अथवा होलिस्टिक भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ एभ्रिथिङ म्याटर्स भन्ने कुरा बुझ्नु पर्यो है त। होलिस्टिक भन्ने बित्तिकै के बुझ्नु पर्यो त, एभ्रिथिङ म्याटर्स, एभ्रिथिङ म्याटर्स, सबै कुरा चाहिन्छ। यो कन्सेप्टमा सबै कुरा चाहिन्छ। That is relationship मार्केटिङको कुरा पनि चाहिन्छ, इन्टिग्रेटेड मार्केटिङको कुरा पनि चाहिन्छ, इन्टरनल मार्केटिङको कुरा पनि चाहिन्छ, पर्फर्मेन्स मार्केटिङको कुरा पनि चाहिन्छ। धेरै जस्तो कुराहरू फेरि कन्फ्युज कहाँ हुनुहुन्छ भन्दाखेरि चाहिँ हामीले मोडर्न मार्केटिङ पढ्दाखेरि नै यो केही कुराहरू त हामीले गरिसकेका छौँ भनेपछि त्यही त हो नि, इम्प्रोभाइज त हो नि, सबै कुराको इम्प्रोभाइज त हो नि होइन। प्रोडक्सनबाट प्रोडक्ट, प्रोडक्टबाट सेलिङ, सेलिङबाट modern marketing concept, modern marketing कन्सेप्टमा पनि केही कमजोरी थियो होला, that is सोसाइटीको पार्ट। त्यसपछि सबै कुरालाई समेट्नुहोस्। अब that is relationship मार्केटिङको पनि चाहिन्छ हामीहरूलाई, इन्टिग्रेटेड मार्केटिङ पनि चाहिन्छ, इन्टरनल मार्केटिङ चाहिन्छ, पर्फर्मेन्स मार्केटिङ चाहिन्छ। एभ्रिथिङ म्याटर्स, सबै चिजको लिङ्कबाट मात्रै के गर्न सक्छौँ त, बेस्ट सबै चिजको चाहिँ रिलेसनबाट मात्रै के गर्न सक्छौँ त, मार्केटिङ क्याम्पेन हामीले राम्रोसँग गर्न सक्छौँ। र सम्झिनको लागि आरआईआईपी भनेर सम्झिनु होला, आरआइपी भनेर सम्झे पनि हुन्छ। That is relationship marketing, integrated marketing, internal marketing र पर्फर्मेन्स मार्केटिङ। ओके, ल यो हिजो भइसकेको छ, जस्ट तपाईँहरूलाई चाहिँ सम्झनलाई है त, के हो यो भन्ने कुरा चाहिँ हामीले गरिसकेको छौँ, त्यति धेरै डिटेलमा पनि गइनँ म। रिलेसनसिपको कुरा, इन्टिग्रेटेडको कुरा, इन्टरनल कुरा र पर्फर्मेन्सको कुरा। Relationship, building the long term mutually satisfying bond with key stakeholder, customer, employee, marketing partners and financial community भन्ने छ। रिलेसनसिप भन्ने कुरा सबै स्टेक होल्डरहरूसँग, सबै स्टेक होल्डर है त, यो सम्झिनु होला नाम स्टेक होल्डर भन्छु मैले। स्टेक होल्डर भन्ने बित्तिकै को पनि पर्छ, कस्टमर पनि पर्छ, इम्प्लोइ पनि पर्छ, बाहिरको जति पनि सराउन्डिङमा इन्भाइरोमेन्ट जो जो पार्टिजहरू छन् सबै पर्छ, गभर्मेन्टदेखि लिएर सबै कुराहरू पर्छन्। That is सबै स्टेक होल्डरसँग राम्रो रिलेसन बनाउन जरुरी छ, not only the customer and the employee. त्योभन्दा अरू धेरै मिडिया ग्रुप होला होइन, अरू को हुनसक्छ, कस्टमर हुनसक्छ, इम्प्लोइ हुनसक्छ, अरू मार्केटिङ मिडियाहरू हुनसक्छ, प्रेसर ग्रुप हुनसक्छ, युनियन हुनसक्छ, ट्याक्स रेभेन्यू अफिस हुनसक्छ, तपाईँको चाहिँ गभर्मेन्ट हुनसक्छ, जो पनि हुनसक्छ, सबैसँग के गर्नुपर्ने हुन्छ त? एउटा राम्रो कोर्डियल रिलेसन बनाउन जरुरी छ। Integrated, ensure every touch point from advertising to product delivery tell the same story and deliver consistent value भन्ने कुरा छ। इन्टिग्रेटेड भनेको चाहिँ हाम्रो स्टार्टिङ पोइन्टदेखि इन्डिङ पोइन्टसम्म हाम्रो अर्गनाइजेसनको चाहिँ एउटै कुरा चाहिँ आउनु पर्यो, एउटै कुरा रिफ्लेक्ट हुनुपर्ने छ। अर्को इन्टरनल्ली पनि हामीहरू चाहिँ वेल बिङ हुन जरुरी छ, जस्तै हायरिङ, ट्रेनिङ, मोटिभेटिङ सबै कुरा हामीले गर्न जरुरी छ। र performance based, expanding the definition of the return to include financial revenue, legal compliance, ethical behavior and environmental impact। यो कुराहरू हामीले गरिसकेका छौँ, यो सर्टकटमा मैले भनेको छु। र डिटेलमा पढ्न चाहनुहुन्छ भने चाहिँ योभन्दा अगाडिको भिडियो चाहिँ मजाले हेर्नु होला। यो कुरा चाहिँ मैले हिजोको क्लासमा अलिकति गर्न भ्याएको थिएन। यो चाहिँ कम्पेरिजन सिट हो। यो चाहिँ production concept, product concept, selling concept, marketing concept र होलिस्टिक कन्सेप्टको चाहिँ स्टार्टिङ पोइन्ट को हो त भन्दाखेरि प्रोडक्सनमा, प्रोडक्टमा, सेलिङको लागि के थियो भन्दाखेरि चाहिँ फ्याक्ट्री स्टार्टिङ पोइन्ट थियो भनेपछि मार्केटिङको लागि मार्केट छ र होलिस्टिकको लागि सबै चिज पर्छ। त्यस्तै गरेर फोकस केमा गर्छौँ हामीले? प्रोडक्सनमा मास प्रोडक्सनमा गर्छौँ, प्रोडक्टमा क्वालिटीमा गर्छौँ, सेलिङमा सेलर्सको निड्समा गर्छौँ। त्यस्तै गरेर मार्केटिङमा कस्टमर निडलाई फोकस गर्छौँ, कस्टमर निडलाई फोकस गर्छौँ, कस्टमर निडलाई फोकस गर्छौँ, होलिस्टिकमा भ्यालुलाई फोकस गर्छौँ, होलिस्टिकमा भ्यालुलाई फोकस गर्छौँ, भ्यालुलाई फोकस गर्छौँ है त। Okay, means low cost, innovation, aggressive selling, integrated marketing, RIIP, चारवटा कुरामा हामी फोकस गर्छौँ। र प्रोडक्सन कन्सेप्टको इन्ड पोइन्ट भनेको के थ्रुबाट प्रफिट कमाउने हो त? इफिसियन्सीको थ्रुबाट प्रफिट कमाउने हो, प्रोडक्टमा क्वालिटीको थ्रुबाट प्रफिट कमाउने हो, सेलिङमा भोल्युमको थ्रुबाट प्रफिट कमाउने हो, मार्केटिङमा सेटिस्फ्याक्सनको, कस्टमरको सेटिस्फ्याक्सनको थ्रुबाट कमाउने हो भन्दाखेरि होलिस्टिकमा पनि सेटिस्फ्याक्सनकै थ्रुबाट कमाउने हो अथवा सस्टेनेबल भ्यालुको थ्रुबाट हामीले प्रफिट कमाउने हो भन्ने कुरा चाहिँ ओभरअल यो चाहिँ तपाईँले बुझ्नुभयो भनेपछि इक्जाममा लेख्दाखेरि पनि एकदम सजिलो हुन्छ। सोध्छ यो क्वेसन, एकदमै धेरै सोध्छ। अझ होलिस्टिक मार्केटिङ कन्सेप्टलाई चाहिँ अझ अलिकति डिटेलमा तपाईँले चाहिँ आफ्नै नोट्स बनाउँदाखेरि पनि अलिकति डिटेलमा बनाउनु भयो भने चाहिँ यसले तपाईँलाई हेल्प गर्छ है त। यति हामीले पढ्यौँ भनेपछि यो रिभिजन थियो, हिजो क्लासको रिभिजन थियो। आज हामी स्टार्ट गर्दैछौँ, पार्ट 3 स्टार्ट गर्दैछौँ, which is final part. अब पार्ट 3 र पार्ट 4 छ, पार्ट 4 धेरै छैन, थोरै कुराहरू मात्रै छ। त्यही 3लाई ब्रेक गरेर 3 र 4 बनाएको हो। 3 है त। पार्ट 1 पार्ट 2 गऱ्यौँ हामीहरूले, पार्ट 3 which is final पार्टको रूपमा पनि लिन सक्छौँ। That is customer value, satisfaction and creating long term हामीहरूको लोयल्टी रिलेसनसिप है त। अब कस्टमरसँग अलिकति यसमा चाहिँ कस्टमर को भ्यालुज, कस्टमरको सेटिस्फ्याक्सन र कस्टमरसँग कसरी चाहिँ लङ टर्म रिलेसनसिप डेभलप गर्न सकिन्छ भन्ने कुरामा चाहिँ विभिन्न पार्टहरूलाई हेरौँ है त। यसमा धेरै कुराहरू पर्छ, त्यसलाई चाहिँ मैले नम्बरिङ पनि गरिदिएको छु। That is सुरुमा आउँछ हामीहरूको कस्टमर पर्सिभ भ्यालु, सिपिभी भनेर छ, सिपिभी छ है त। बुकमा पनि यसरी नै दिएको छ सिपिभी भनेर। सिपिभी भनेको चाहिँ कस्टमर पर्सिभ भ्यालु हो। Customer perceive value refers to, customer perceive value भन्दाखेरि कुनै सामान किन्दाखेरि चाहिँ उसलाई चाहिँ कहिलेकाहीँ हामी सामान किन्दाखेरि कस्तो हुन्छ भन्दाखेरि वा कस्तो राम्रो सामान परेछ, कस्तो क्वालिटीको सामान परेछ भनेर हामी खुसी हुन्छौँ नि। कहिले सामान किन्दाखेरि झोर रहेछ सामान, कलर त गयो, च्यातिहाल्यो भन्ने टाइपको हामीलाई जुन पर्सिभ छ नि, जुन हाम्रो साइकोलोजिकल लेभलमा चाहिँ जुन हामी त्यसलाई राम्रो क्वालिटी भनेर दर्जा दिइरहेछौँ अथवा त्यो त ठिकै त हो नि भनिरहेछौँ अथवा खत्तम हो भनिरहेछौँ नि, त्यो कुन के पर्सिभ गऱ्यौँ त त्यो सामान किनिसकेपछि हामीहरूको त्यो ट्रान्जेक्सन भइसकेपछि चाहिँ हाम्रो पर्सिभ के छ त, त्यसलाई भन्छौँ हामीले कस्टमर पर्सिभ भ्यालु। र customer perceive value refers to the customer overall evaluation of the benefit and cost of the market offering compare to the available alternatives. अब हामीले किन्दाखेरि त 10 ठाउँमा छानेर किन्छौँ, त्यही पनि किनिसकेपछि पनि कतिपय हामीलाई अवस्थामा चित्त बुझ्छ, कतिपय अवस्थामा चित्त बुझ्दैन। अब कुन के कुरा पर्सिभ गऱ्यौँ त हामीले, पोजिटिभली पर्सिभ गऱ्यौँ कि नेगेटिभली पर्सिभ गऱ्यौँ भन्ने कुराको चाहिँ हामीहरूले चाहिँ केबाट आइडेन्टिफाई गर्न सक्छौँ त, कस्टमर पर्सिभ भ्यालुबाट आइडेन्टिफाई गर्न सक्छौँ। यसलाई बुझ्नको लागि चाहिँ एउटा नुमेरिकल्ली अथवा फर्मुला बनाएको छु मैले। कस्टमर पर्सिभ भ्यालु बराबर के हुन्छ, total customer benefit, total customer benefit, total customer benefit minus total customer cost. कस्टमरले पाए त्यो प्रोडक्टबाट कस्टमरले पाएको total benefit minus total cost घटाइदिनुहोस्। अब उसले बेनिफिट बढी पाइरहेछ, कस्ट कम लागेको छ भनेपछि उसलाई चाहिँ पर्सिभ भ्यालु पोजिटिभ होला। र बेनिफिट कम पाइरहेको छ र कस्ट बढी लाग्यो उसलाई, साइकोलोजिकल लेभलमा चाहिँ उसलाई चाहिँ कस्ट बढी लागेको जस्तो फिल भयो भने चाहिँ उसको पर्सिभ लेभल के होला त, लो होला अथवा नेगेटिभ होला। Total customer perceive benefit, total customer benefits, total customer benefit includes not only the economic value. यसले चाहिँ इकोनोमिक भ्यालुको मात्रै कुरा गर्दैन, बट अल्सो the functional, कति लङ सामान टिक्छ, ग्यारेन्टीको कुराहरू आउला, साइकोलोजिकल लेभल के यो त सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ each individual perceive the same thing differently होइन। मैले चाहिँ एउटा कुरा भनिरहेको हुन्छु, त्यही चिजलाई चाहिँ कति मान्छेले नेगेटिभली लिएर आउँछन्, कति मान्छेले पोजिटिभली लिएर आउँछन्, कति मान्छे त्यही कुरा सुनेर मोटिभेट भएर आउँछन्। भनेपछि त्यो हामीले कसरी लिइरहेको छौँ भन्ने कुरा पनि म्याटर गर्छ। र इकोनोमिक भ्यालु मात्रै नहेरेर चाहिँ हामीले फङ्सनल भ्यालु, साइकोलोजिकल भ्यालु अथवा इमेज रिलेटेड बेनिफिट, त्यो कम्पनीप्रतिको तपाईँ धारणा के छ त, इमेज कस्तो बनाउनु भएको छ, त्यो रिलेटेड बेनिफिट। अब अलिकति ब्रान्डेड सामान किन्दाखेरि पनि ठिकै हुँदाखेरि पनि महँगो पैसा परिरहेछ, ठिकै हुँदाखेरि ब्रान्डेड हो नि भनेर हामी चित्त बुझेर आउँछ कि कतिपय अवस्थामा। Total customer cost extend beyond the price to include time, energy and psychological effort involved in acquiring and using the product भन्ने कुरा छ। कस्टलाई चाहिँ total customer cost extend beyond होइन, त्यो कस्टभन्दा अरू कुरा के हुन्छ त? कस्टमरलाई लगाएको समय, चुज गर्दाखेरि लगाएको समय, उसको इनर्जी र साइकिक इफोर्ट के छ, त्यो कुरा पनि म्याटर गर्छ। कस्ट हामीलाई लाग्छ पैसा तिरे त हो नि, होइन नि, पैसा मात्र तिरे होइन नि। तपाईँ सामान किन्न जानुहुन्छ, तपाईँले पैसा मात्र तिर्नु भएको हुन्छ त, कति सर्च गर्नुहुन्छ तपाईँहरूले, टाइम गएको छ नि होइन, यो राम्रो छ कि यो एनालाइसिस गर्नुहुन्छ, त्यहाँ तपाईँको एक लेभलमा इनर्जी पनि खर्च भइरहेछ होइन। अनि तपाईँले एउटा एक लेभलको चाहिँ त्यसमा चाहिँ त्यो प्रोडक्टप्रतिको तपाईँले धारणा क्रिएट गर्नुहुन्छ, that is psychological effect. हेर्नुहोस् त, हामीलाई लाग्छ कस्टमरको कस्ट भन्ने कुरा चाहिँ जस्ट फाइनेन्सियल भ्यालु मात्रै हो, होइन। कस्टमरले कुनै पनि सामान किन्दाखेरि चाहिँ उसको पैसा त लाग्छ लाग्छ, त्यो सँगसँगै उसले समय दिएको हुन्छ, इनर्जी दिएको हुन्छ र साइकिक इफोर्ट पनि दिएको हुन्छ। That all include under the total customer cost है त। र बेनिफिटमा ठ्याक्कै त्यही कुरा हो। बेनिफिटमा पनि हामीले functional level, psychological level, image related कुराहरूलाई पनि एड गर्छौँ भनेपछि चाहिँ कस्टको कुरा गर्दाखेरि पनि not only the cost, त्योभन्दा बढी कुराहरू छ, जस्तै टाइम, इनर्जी र साइकोलोजिकल इफेक्ट के छ, त्यो कुरा पनि प्रोडक्ट किन्दाखेरि उसले लगाइरहेको हुन्छ, त्यो इफोर्ट लगाइरहेको हुन्छ, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। ओके, यति बुझे पुग्छ। जस्तै टोटल कस्टमर बेनिफिटमा के के पर्न सक्छ, एलिमेन्ट इन्क्लुड्स के पर्न सक्छ त होला, customer benefit, service benefit, personal benefit, image benefit है त। यो चारवटा कुरा तपाईँले याद राख्नु पर्यो। प्रोडक्टबाट आउने बेनिफिट, प्रोडक्टबाट आउने बेनिफिट, प्रोडक्टबाट आउने बेनिफिट। जस्तै कपडा किन्नुभयो, जाडो महिनामा कपडा किन्नुभयो, ज्याकेट किन्नुभयो, तातो गर्यो, प्रोडक्टको बेनिफिट भयो। सर्भिस बेनिफिट, यसमै अब केही अवस्थामा हामीले प्रोडक्ट किन्नुला, केही अवस्थामा हामीले सर्भिसहरू किनौँला होइन। जस्तै स्कुटी किन्नु भएको छ, सर्भिसिङ टाइम एन्ड अगेन गरिदिइरहेको छ, that is the benefit नि। पर्सनल बेनिफिट, कुनै पार्टिकुलर सामान किन्दाखेरि तपाईँलाई मात्र फाइदा भइरहेछ कि। र अर्को इमेज बेनिफिट, त्यो पार्टिकुलर सामान किन्दाखेरि चाहिँ तपाईँ यस कुनै ब्रान्डसँग एसोसिएट भइराख्नु भएको छ। जस्तै फर इक्जाम्पल लुई भिटानको हामीले चाहिँ स्वेटर किनेर लगाइरहेको छौँ भनेपछि त ओहो, त्यो छुट्टै इमेज छ नि त होइन। हिँड्दाखेरि नाइकीको जुत्ता लगाएर हिँड्दाखेरि छुट्टै, जोर्डनको जुत्ता लगाएर हिँड्दाखेरि त्यो फिल छुट्टै आउँछ नि त। That is image benefit है त। कुनै एउटा पार्टिकुलर ब्रान्डसँग एसोसिएट छु भन्ने खालको त्यो बेनिफिट चाहिँ छ। That is total benefit. हामीहरूको product benefit, service benefit, personal benefit र इमेज बेनिफिट आउँछ। त्यसै कस्टको कुरा गरौँ, मोनिटरी कस्टको कुरा आइहाल्यो, टाइमको कस्टको कुरा आउँछ, इनर्जी कस्टको आउँछ र साइकोलोजिकल कस्टको कुराहरू आउँछ। यो कुराहरू हामीले ध्यान दिनुपर्छ। र बेनिफिट भन्ने बित्तिकै प्रोडक्ट बेनिफिट, सर्भिस बेनिफिट र पर्सनल बेनिफिट र इमेज बेनिफिट सम्झिनु होला। कस्ट भन्ने बित्तिकै monetary cost, time cost, energy cost र साइकोलोजिकल कस्ट भन्ने कुरा तपाईँले बिर्सिनु भएन। कस्ट भन्ने बित्तिकै पैसा मात्रै जाँदैन, तपाईँको समय पनि जान्छ, इनर्जी पनि जान्छ। साइकोलोजिकल लेभलमा तपाईँले जुन त्यो प्रोडक्टलाई चाहिँ जति माथि राख्नु भएको छ नि, त्यो पनि एउटा के हो भन्दाखेरि चाहिँ त्यहाँ पनि तपाईँको कस्ट हो नि त त्यो पनि। भ्यालुज रे। अब एउटा कुरा बुझ्नुपर्ने कुरा के छ, जस्तै हामीले कस्टमर पर्सिभ भ्यालु भन्ने कुरा गरिरहेको छौँ र भ्यालु भन्ने कुरा के छ, रिलेटिभ छ र कम्प्यारेटिभ छ है त। जस्तै मेरो लाइफस्टाइल, मेरो थिङ्किङ क्यापेसिटी, मेरो कल्चर, मेरो बिलिफ, मेरो पर्सनल बिलिफले पनि त्यो कुरालाई डिटर्माइन गर्छ। जुन हामीले सुरुमै डे वानमै सुरुकै स्लाइडमा मैले त्यो कुरा राखेको थिएँ। कुनै पनि कुरा मान्छेले पर्सिभ गर्दाखेरि चाहिँ उसको इन्डिभिजुअल ब्याकग्राउन्ड के हो त, त्यो कुराले डिपेन्ड गर्छ। र जुन मैले यहाँ भ्यालु भनिरहेको छु नि, त्यो रिलेटिभ छ र त्यो कम्प्यारेटिभ छ, त्यो रिलेटिभ छ र त्यो कम्प्यारेटिभ छ है त। त्यो रिलेटिभ छ। त्योसँगै जस्तै एउटा सामान हामीलाई मन परिरहेको थियो, त्योभन्दा अलिकति क्वालिटी राम्रो सामान आयो त्यही प्राइसमा भने चाहिँ हामीले कम्पेयर गर्न थालिहाल्छौँ। फेरि firm can increase CPV by increasing benefit and reducing the cost. अब सकेसम्म चाहिँ सिपिभी बढाउने तरिका फर्मुलामै दिएको छ, फर्मुलामै दिएको छ, यो बढाउनु पऱ्यो, यो घटाउनु पऱ्यो, बढिहाल्छ। CPV apply across product, service, brand and the channel. Benefit up or cost down, value up. Benefit up होस् अथवा कस्ट के हो डाउन होस्, त्यति बेला के हुन्छ, भ्यालु अप हुन्छ, यो सम्झिनु होला। Benefit up or cost down, benefit up or cost down equal to value up. एकदमै इम्पोर्टेन्ट कुरा है त, एकदमै इम्पोर्टेन्ट कुरा। अब customer perceive value is calculated ratio not the price tag भन्ने कुरा छ। जस्तै कस्टमर पर्सिभ भ्यालु भन्ने कुरा के केमा डिपेन्ड गर्छ, अघि माथि आइसकेको छ, त्यसलाई अलिकति डायग्राम मात्रै देखाउन खोजेको है तपाईँहरूलाई चाहिँ, माथि आइसकेको छ। कस्टमर पर्सिभ भ्यालु बराबर total customer benefit by total टोटल कस्टमर पर्सिभ भ्यालु भन्ने कुरा चाहिँ हाम्रो के केमा डिपेन्ड छ भन्नुहोस् त? टोटल कस्टमर बेनिफिट केमा डिपेन्ड छ? अब यो रेसियो वाइज निकाल्ने total customer benefit by total customer cost गर्न सक्छौँ। र बेनिफिट भन्ने बित्तिकै product benefit, service benefit, personal benefit र इमेज बेनिफिट गर्नु पर्यो। कस्ट भन्ने बित्तिकै monetary cost, time cost, energy cost र साइकोलोजिकल कस्ट। यो अघि धेरैचोटि आइसकेको छ। यो फिगर चाहिँ तपाईँले बनाउनु भयो भने चाहिँ अझ बेटर हुन्छ। बेनिफिट भन्ने कुरा हाम्रो भ्यालु अप कतिलाई हुन्छ, जति बेला हाम्रो बेनिफिट अप हुन्छ र कस्ट डाउन हुन्छ। यो एकचोटि अझ फेरि आइसकेको छ है त। ओके, यसमा थोरै कुरा एड गर्छु मैले, यसमा थोरै कुरा एड गर्छु, यससँगै हो है त, यो नयाँ टपिक होइन, यसमै हो। Value proposition and the value डेलिभरीको कुराहरू छ। भ्यालु प्रपोजिसन, अब यसमै भ्यालु कसरी प्रोजेक्सन गर्ने अथवा भ्यालु कसरी चाहिँ प्रोजेक्टेड गर्ने होला त, भ्यालु प्रपोजिसनको हेरौँ। Value proposition is a complete set of benefit a firm promise to deliver. अब कुनै पनि कम्पनीको चाहिँ सामान किन किनेर आउँछ भन्दा प्रमोसनको थ्रुबाट, विभिन्न थ्रुबाट के गरेर आउँछ भने क्लेम गरेर आउँछन् होइन, हामी यो खालको चाहिँ बेनिफिट दिन्छौँ भनेर अथवा यो गरेपछि यस्तो हुन्छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न मार्केटिङ च्यानलबाट त्यो इन्फर्मेसन पाइरहेको हुन्छौँ। The value proposition is the complete set of benefit a firm promise to deliver. It go beyond the positioning by defining the total experience customer expect. However, the promise alone is not sufficient. It must be supported by the value delivery system. अब भ्यालु प्रपोजिसन भनेको कम्पनीले प्रमिस गर्नु हो, भ्यालु डेलिभरी भनेको चाहिँ एक्चुअली त्यो कुरा चाहिँ फुलफिल गरिदिनु हो। र जहाँ जुन कम्पनीले चाहिँ भ्यालु प्रपोजिसन गरेको छ र भ्यालु डेलिभर गर्छ र त्यो कुरा पनि के हुनु पर्यो, कन्सिस्टेन्ट डेलिभरी गर्न सक्यो, त्यो कम्पनीको प्रोडक्टहरू चाहिँ अगाडि अथवा माथि आउन सक्छ। अब यो कुरालाई चाहिँ फिगरबाट हेर्ने कोसिस गरौँ, अलिकति बुझिहाल्ला। कम्पनीले चाहिँ केही कुरा भ्यालु प्रपोजिसन गरिरहेको छ, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भनेर चाहिँ एभ्री प्रोडक्टले चाहिँ आफ्नो चाहिँ क्लेम गरिरहेको हुन्छ होइन। र भ्यालु डेलिभरीको बिचमा एउटा ग्याप छ, सानो ग्याप छ, that is execution र कन्सिस्टेन्सीको कुरा छ। अब यो जुन कुरा चाहिँ कम्पनीले चाहिँ प्रमिस गरेको छ त्यो कुरा चाहिँ के गर्नु पर्यो भन्दाखेरि फुलफिल गर्नु पर्यो, that is execute गर्नु पर्यो। र कुनै कुरा भन्नु र गर्नुमा फेरि आकाश जमिनको फरक छ। हेर्नुहोस्, कुनै पनि कुरा गर्नु र भन्नुमा चाहिँ आकाश जमिनको फरक। यहाँ मैले यस्तो गर्छु भनेर भन्दै भन्दै गर्दाखेरि चाहिँ त्यसलाई एक्जिक्युट गर्नु is a gap, there is a bridge. हेर्नुहोस् त, एउटा ब्रिज छ। र अर्को कुरा भनेको एकचोटि मात्रै गरेर भएन, तपाईँलाई चाहिँ मैले यस्तो गर्छु भनिसकेपछि चाहिँ एकचोटि मात्रै गरेर भएन, that is consistency. Consistency चाहिन्छ। मैले जहिले पनि तपाईँलाई भन्ने गर्छु नि, हाम्रो एमबिएस ग्रुपमा पनि मैले तपाईँलाई के भन्छु भन्दाखेरि चाहिँ लाइफमा सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको कन्सिस्टेन्सी हो कि। सानो काम गर्नु, सानो मसिनो काम गर्ने, सानो काम गर्ने, सिम्पल काम गर्ने, तर कन्सिस्टेन्टली गर्नु पऱ्यो त्यो कुराहरू चाहिँ। तपाईँले एक घन्टा मात्रै पढ्नुहोस् भन्छु मैले, तर एभ्री डे पढ्नु पऱ्यो। एक घन्टा पढ्नु त ठुलो कुरो होइन, तर एभ्री डे पढ्नु चाहिँ सक्नुहुन्छ कि हुन्न? एक घन्टा पढ्छु भन्नुभयो तपाईँहरूले, पढ्नु पऱ्यो नि त। That is म पढ्छु भन्नुभएको छ भने चाहिँ भ्यालु प्रपोजिसन तपाईँले प्रमिस गर्नुभएको छ, एक्जिक्युट गर्नु पऱ्यो। एक्जिक्युट भनेको रियली पढ्नु पऱ्यो। अर्को कुरा, एक दिन पढेर त भएन, फेरि every day throughout the first sem पढ्नु पऱ्यो। अहिलेलाई चाहिँ हाम्रो अहिले त्यसपछि पनि गोलहरू छ, अरू कुरा पढ्नु पर्ला, तर अहिले 180 दिन त म पढ्छु भनेर लाग्नु पऱ्यो नि त। र 180 दिनमा 180 दिनै पढ्नु पऱ्यो कि। एक्जाम आउनुभन्दा 2 दिन अगाडि कपी पल्टाएर केही पनि हुनेवाला छैन, ब्याचलर होइन नि यो, 2 दिन पढेर पास हुनलाई। भनिसकेपछि चाहिँ ठ्याक्कै मार्केटिङमा पनि यही कुरा छ कि होइन, एक्जिक्युसन ग्यापको कुरा छ। भ्यालु प्रपोजिसन र भ्यालु डेलिभरीमा के छ भन्दाखेरि चाहिँ कम्पनीले जुन कुरा प्रमिस गरिरहेको छ, जुन कुरा चाहिँ एडमा बजाएको बजाइ छ, प्रमिस गरेको गरेको छ, प्रमोसन गरेको गरेको छ, त्यो कुरा जस्तो प्रमिस गरेको छ त्यस्तै हिसाबले चाहिँ फुलफिल गर्न सक्छ कि सक्दैन भन्ने कुरा हो एउटा कुरा। That is the part of execution. र अर्को कुरा कन्सिस्टेन्टली त्यो कुरालाई चाहिँ समयसँगै त्यो कुरालाई चाहिँ कन्सटेन्ट राख्न सक्छ कि सक्दैन भन्ने कुरा हो अर्को कुरा। यो दुइटा भयो भने चाहिँ त्यो दुइटा हुन जरुरी छ र हुन पनि पर्छ। र त्यस्तो खालको प्रोडक्ट र सर्भिसेसहरू के आउँछ, मार्केटिङ क्याम्पेन के हुन्छ, सक्सेसफुल भएको मानिन्छ। जस्तै the cluster of benefit promised, हामीले क्लस्टर अफ बेनिफिटहरू प्रमिस गरेका हुन्छौँ। कोर पोजिसनिङ, त्यसकै थ्रुबाट हाम्रो पोजिसनिङ पनि प्रोडक्ट पोजिसनिङ, सर्भिस पोजिसनिङ भएको हुन्छ। The idea experience जस्ता कुराहरू आउँछ भने चाहिँ अब यो ग्याप, यो पुलको थ्रुबाट यता जाने हो भनेपछि चाहिँ अब के भयो, एक्जिक्युसन भयो, भ्यालु डेलिभरी सिस्टमको कुराहरू आयो। एक्चुअल अब यसमा चाहिँ जुन कुरा क्लस्टर अफ बेनिफिट प्रमिस गरेको छ त्यसको बेसिसमा चाहिँ हामीहरूको चाहिँ एक्चुअल कस्टमर एक्सपिरियन्स पाए कि पाएनन् उनीहरूले। कोर पोजिसनिङको कुरा छ, त्यहाँ एक्विजिसन, युजेस एन्ड पोस्ट पर्चेसमा उनीहरूलाई चाहिँ राम्रो भयो कि भएन होइन। जुन आइडिया हामीले लिएर आएका थियौँ त्यो आइडियाको चाहिँ अपरेसनल रियालिटी के हो भन्ने कुराहरू चाहिँ हामीहरूले चाहिँ हेर्नुपर्ने हुन्छ। र एक्जिक्युसन र कन्सिस्टेन्टली तपाईँले काम गर्नुभयो भने चाहिँ you have the competitive advantage होइन भन्ने कुरा हामीले पाउँछौँ। यो सानो कुरा थियो, दुई लाइन मात्रै लेखेको छ बुकमा चाहिँ, मैले त तपाईँको दुईवटा स्लाइडै बनाएर देखाइदिएँ है त, बुकमा दुई लाइन मात्रै लेखेको छ। ओके, सेकेन्ड छ हामीहरूको टोटल कस्टमर सेटिस्फ्याक्सनको कुरा गरौँ। अघि योभन्दा अगाडि माथिको हामीले के कुरा गरेको थियौँ, हामीहरूको चाहिँ कुरा भएको थियो कस्टमर पर्सिभ भ्यालुको कुरा भएको थियो, कस्टमरले कसरी पर्सिभ गर्छ त्यो प्रोडक्ट र सर्भिसेसलाई भनेपछि। अब सेकेन्डमा जान्छु, टोटल कस्टमर सेटिस्फ्याक्सन कुराहरू छ। सेटिस्फाई भयो कि भएन, त्यो कस्टमर सेटिस्फाई भयो कि भएन भन्ने कुरा। अब कस्टमर हेर्नुहोस् है, सेटिस्फ्याक्सन भन्ने कुरा चाहिँ जहिले पनि केमा हुन्छ, एक्सपेक्टेसनमा कुरा छ, एक्सपेक्टेसनमा कुरा छ। तपाईँ कलेज जोइन हुनुभएको छ, कलेज पनि लागिसक्यो होला, तपाईँले एकदमै ठुलो एक्सपेक्टेसन गरेर जानुभएको छ भनेपछि एकदमै धेरै सरले त अब रेगुलर पढाउनुहुन्छ, म अटेन्डेन्स हुन्छ, यो हुन्छ, के अरे त्यो एक्सपेक्टेसन लिएर तपाईँ जानुभएको छ, त्यो एक्सपेक्टेसन मिट भयो भनेपछि, त्यो एक्सपेक्टेसन मिट भयो, तपाईँले सोचेभन्दा पनि राम्रो भयो भनेपछि के होला, पर्फर्मेन्स के भयो, बढी भयो, तपाईँको एक्सपेक्टेसनमा पर्फर्मेन्स बढी भयो के भने तपाईँ हाइली सेटिस्फाई हुनुहुन्छ, ओहो कलेज त मैले खत्रै छानेको रहेछु नि, अथवा you're delighted customer हुनुभयो तपाईँहरू चाहिँ। तपाईँले जे सोचेर जानुभएको छ कलेजमा त्योभन्दा पनि खत्रै तरिकाले पढाइ भइदियो भने त you're highly satisfy नि, होइन र? र तपाईँले जे सोच्नु भएको थियो ठ्याक्कै त्यस्तै भयो। जो उनीहरूले चाहिँ मार्केटिङ क्याम्पेन गर्दाखेरि पनि होइन, फेसबुकहरूमा पनि देखिरहेको थियो, यस्तो हामी यस्तो छ यस्तो छ भनेर, साँझो बिहानको कलेज क्लास छ, साँझको क्लास छ, यो सर हुनुहुन्छ भन्ने कुरा थियो। जस्तो उनीहरूले प्रचार गरेको थियो त्यस्तै तपाईँले सोच्नुभयो, त्यस्तै पनि भयो भनेपछि you're satisfy. तर कुरा कहाँनिर बिग्रिन्छ भन्दाखेरि चाहिँ अब तपाईँको एक्सपेक्टेसन चाहिँ हाई भइदियो अनि पर्फर्मेन्स चाहिँ त्यहाँ लो भइदियो भने तपाईँ डिसेटिस्फाई हुन्छ। अब यो मान्छे पछि फरक पनि पर्छ, किनभने मान्छेको बिलिफ्स के छ, सिस्टम के छ, उसले कसरी लिएको छ भन्ने कुरा पनि हो। अब इन्फ्लुएन्सिङ फ्याक्टर भन्ने कुरा loyalty relationship with the brand. अब इन्फ्लुएन्सिङ फ्याक्टर भन्ने कुरा चाहिँ अब भोलिको दिनमा एउटा कुरा के छ भन्दाखेरि चाहिँ इन्फ्लुएन्सिङ फ्याक्टर भनेको चाहिँ भोलिको दिनमा जस्तै शङ्करदेव भने हामीले भनिरहेको छौँ, शङ्करदेवको ब्रान्ड एकदम हाई छ, तपाईँले चाहिँ नर्मल गर्दाखेरि यही त यति कुरा हुँदाखेरि त यही त राम्रो रहेछ, सबैभन्दा राम्रो यति त हुन्छ नि। तपाईँले कुनै ब्रान्डसँग एसोसिएट हुनुभयो अथवा कुनै नामसँग एसोसिएट हुनुभयो भनेपछि त्यहाँ ब्रान्ड लोयल्टी कुराहरू आउँछ, त्यसले चाहिँ केही फरक पार्न सक्छ, केही नराम्रो गर्दाखेरि पनि अथवा केही राम्रो गर्दा पनि धेरै राम्रो लाग्न सक्छ हामीहरूलाई चाहिँ। तर एक्चुअल भन्ने कुरा चाहिँ यो माथि तिनवटा लुकेको छ, that is हाम्रो एक्सपेक्टेसन र पर्फर्मेन्सको कुरा नै हो। र satisfaction depend on multiple factor, मैले अघि पनि भनिसकेँ, सेटिस्फ्याक्सन भन्ने कुरा धेरै कुरामा डिपेन्ड गर्छ, including product quality, service delivery, relationship history है। However the higher satisfaction does not automatically imply higher profit. It's excessive spending on the satisfaction may reduce the return. र कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हायर सेटिस्फ्याक्सन कस्टमरहरू हायर सेटिस्फाई हुँदाखेरि चाहिँ अटोमेटिकली त्यसले चाहिँ हायर प्रफिट जेनेरेट गर्छ भन्ने पनि छैन, किनभने कस्टमरलाई सेटिस्फाई गर्दाखेरि उनीहरूको डिमान्ड फुलफिल गर्दा गर्दै कहिलेकाहीँ के हुन्छ भन्दाखेरि चाहिँ अर्गनाइजेसनको प्रफिट चाहिँ घट्न पनि सक्छ। ल, कोर हाइलाइट भनेको चाहिँ म फेरि कोर हाइलाइट भनेको के हो जस्तो लाग्न सक्छ, अहिलेसम्म पढेका कुराहरूको समरी भर्जन भन्न खोजेको। कोर हाइलाइट भनेको चाहिँ अहिलेसम्म जे पढेको छौँ त्यसको समरी भर्जन मात्रै हो है त। Satisfaction is expectation base. Satisfaction भन्ने कुरा चाहिँ एक्सपेक्टेसनको बेसमा आधारित छ। तपाईँको एक्सपेक्टेसन हाई लिएर जानुभयो भनेपछि अभियसली तपाईँको सेटिस्फाई हुने चान्स के हुन्छ, लो हुन्छ। र तपाईँले लो एक्सपेक्टेसन लिएर जानुभयो भनेपछि सेटिस्फाई हुने चान्स के हुन्छ, हाई हुन्छ। Delight create emotional bond. अब यदि तपाईँको एक्सपेक्टेसन चाहिँ हाई छ भनेपछि तपाईँ डिलाइटेड मोडमा जानुहुन्छ र त्यो डिलाइटेड मोडले नै तपाईँलाई के बनाउँछ त, त्यो ब्रान्डप्रति लोयल पनि बनाउँछ तपाईँहरूलाई त। The firm must balance satisfaction across the stakeholder. सबै स्टेक होल्डरलाई चाहिँ सकेसम्म ब्यालेन्स गरेर लैजान चाहिँ मद्दत गर्छ। अहिले भनेकै कुराहरू छ। डिसेटिस्फ्याक्सन भनेको त रातोमा हामीले राखेका छौँ, मिन्स खुसी छैनन्, that is performance is less than the expectation. Satisfaction छ, performance equal to expectation equal छ, केही पनि छैन, न्युट्रल। र डिलाइट मोड छ, performance is greater than expectation भन्ने कुरा हो। अब यहाँ है त, अब यो डिसेटिस्फाइको कुरै नगरौँ किनभने प्रोडक्ट छोडिदिइहाल्छ उसले। अर्को छ रेसनल प्रिफरेन्स, प्रोनेटिभ स्विचिङ भनेर छ। अब सेटिस्फ्याक्सन मात्रै भयो भने पनि यसले चाहिँ यो प्रोडक्टलाई स्विच गर्ने चान्स एकदमै हाई हुन्छ। सकेसम्म हामीले डिलाइट मोडमा लैजानुपर्ने हुन्छ। That is performance should be greater than expectation. The emotional बोन्डको कुराहरू पनि यहाँ मात्रै पोसिबल छ, यो ग्रिन जोनमा मात्रै के छ पोसिबल छ। That is high loyalty हुने चान्स पनि यो जोनमा मात्रै पोसिबल छ। जहिले पनि बिजनेस गर्दाखेरि मार्केटिङको काम के हुन्छ भन्दाखेरि चाहिँ performance should be greater than expectation बनाउने तिर लैजानुपर्छ र इमोसनल बोन्ड क्रिएट गर्नुपर्छ, अनि मात्रै के हुन्छ हाम्रो हाई लोयल्टी हुने चान्स हुन्छ। अब यो र यो भयो भने त प्रोडक्ट स्विच गर्ने चान्स एकदमै हाई हुन्छ है त। त्यही माथिको कुरालाई चाहिँ फिगरमा देखाएको मैले। नेक्स्ट पोइन्ट चाहिँ हामीहरूको चाहिँ मोनिटरिङ सेटिस्फ्याक्सन। अब कुरालाई सेटिस्फाई गरौँ, यो कुरालाई चाहिँ कस्टमरहरू कतिको सेटिस्फाई भन्ने कुरा चाहिँ हेरौँ है त। कस्टमरहरू कति सेटिस्फाई भइरहेको छन् भन्ने कुरालाई हेरौँ। Many company systematically measures the customer satisfaction to understand how well they treat customer and to adjust the operation and the marketing. अब कस्टमर निड्स एन्ड त्यसको सेटिस्फ्याक्सनलाई चाहिँ हामीले टाइम एन्ड अगेन मेजर गरिराख्नुपर्ने हुन्छ, सो that product कस्तो बन्यो र त्यो प्रोडक्टलाई चाहिँ कस्टमरहरूले कसरी चाहिँ पर्सिभ गरिरहेका छन्, किनभने कस्टमरको टेस्ट प्रिफरेन्सहरू के हुन्छ बेला बेला चेन्ज भइरहन्छ।
त्यही कुरा हिजोसम्म मन पर्थ्यो, आज मन पर्न छोड्छ। र बेला बेलामा त्यो चेक पनि गर्नुपर्ने हुन्छ, यो सेटिस्फ्याक्सन लेभल चेक गर्नुपर्ने हुन्छ हामीहरूले। त्यसको लागि चाहिँ हामीहरूले चाहिँ के छ, कस्टमर बिहेभियरको लागि चाहिँ level 1, level 2, level 1, level 2देखि 4, level 5 र हाइली सेटिस भनेर चाहिँ लेभल 5सम्म हामीले राखेका छौँ। जस्तै लेभल 1 हेरौँ है त, सेटिस्फ्याक्सन लेभलमा लेभल 1 हेरौँ भनेको सेटिस्फ्याक्सन लेभल एकदमै लो, कम, 1 हुनु भनेको कम, लेभल 1 मात्रै छ सेटिस्फ्याक्सन लेभल भनेको, that is very low. Customer response के हुनसक्छ, एभोइड कम्प्लिटली, ब्याड माउथ। अब हेर्नुहोस् है, लेभल 1 छ, सेटिस्फ्याक्सन लेभल केमा छ, 1 मात्रै छ भनेपछि त्यस्तो अवस्थामा चाहिँ कस्टमरले त्यो कम्पनीलाई नै के गरिदिन्छ भन्दाखेरि ब्ल्याक लिस्टमा राखिदिन्छ, त्यसकोबाट सामान किन्ने नै होइन, खत्तम हुन्छ सामान। अथवा तपाईँको चाहिँ के हुन्छ, रङ पब्लिसिटी हुन्छ भन्दाखेरि मान्छेहरूले कुरा प्रशंसा गर्ने भन्दा पनि कुरा काट्छन् त्यो प्रोडक्टको होइन, ब्याड माउथ हुन्छ भन्नाले। अब यो लेभल 1 त हुनै भएन, लेभल 1 भए त कस्टमर लुज तपाईँले गरिहाल्नुभयो, डाइरेक्टली कस्टमर लुज गरिहाल्नुभयो। अब लेभल 2देखि लेभल 4सम्म जाउँ। अब यो लेभल 2देखि लेभल 4 पनि राम्रो चाहिँ होइन है त। अब लेभल 4सम्म आउन्जेलसम्म चाहिँ हामी फेयरली सेटिस्फाई हुन्छौँ, ठिकै छ, त्यस्तो राम्रो होइन, ठिकै हो भन्ने टाइपको हुन्छ। इजी यस्तो अवस्थामा पनि मान्छेहरूले चाहिँ इजिली स्विच गर्न सक्छन् भनेको विक लोयल्टी हुन्छ। र लेभल 5 जहिले पनि हामीले कहाँ लैजान खोज्नुपर्छ भन्दाखेरि चाहिँ मोनिटरिङ सेटिस्फ्याक्सनमा चाहिँ लेभल 5 लैजान खोज्नुपर्छ। That is level 5 छ भनेपछि repurchase, positive word of mouth होइन। यो फिल्मको इक्जाम्पल लिउँ न, यसमा फिल्मको इक्जाम्पल लिउँ। कुनै फिल्म लाग्छ, हामीहरूले चाहिँ कसले प्रचार गर्नै पर्दैन, हामीले ए फिल्म हेर्नुपर्छ भनेर चाहिँ हामीले नै सोसियल मिडियातिर पोस्ट गरेर आउँछौँ र कहिले चाहिँ एकदम झुर छ भनेर पनि लेखिदिएर आउँछौँ। भनेपछि यो फिल्महरूमा चाहिँ एकदमै, मुभीहरूमा चाहिँ एकदमै त्यो छिटै थाहा हुन्छ। तर ओभरअल हामीहरू मार्केटिङमा चाहिँ यो कुराहरू चाहिँ हामीले टाइम एन्ड अगेन आफ्नो प्रोडक्ट अथवा सर्भिस रिलेटेड चाहिँ कुरामा चाहिँ कस्टमर सेटिस्फ्याक्सन चाहिँ मेजर गर्नुपर्ने हुन्छ। स्ट्रङ लोयल्टी कुरा छ, high satisfaction or delight, emotional bond with the brand, long term लोयल्टीको कुरा छ। जहिले पनि लेभल 5 बनाउन खोज्ने, किनभने चाहिँ त्यस्तो अवस्थामा कस्टमर हाइली सेटिस्फाई हुन्छन् अथवा डिलाइट हुन्छन्, त्यसमा इमोसनल बोन्ड क्रिएट हुन्छ विथ the brand र लङ टर्म लोयल्टीको कुराहरू त्यसपछि मात्रै आउँछ। अब यो बुकमा एउटा सानो इक्जाम्पल राखेको छ, माथिको बेसिसमा एउटा सानो इक्जाम्पल राखेको छ, that is dissatisfied customer 25% होइन, customer who complain only 5%। हेर्नुहोस् है, हामीले चाहिँ एउटा बुझ्नुपर्ने, एउटा इन्ट्रेस्टिङ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ यो एकदमै मजाको छ कुरा। यो बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ डिसेटिस्फाई हामीले चाहिँ 100जनामा चाहिँ अब्जर्भेसन गऱ्यौँ भनेपछि चाहिँ 25%ले के, जस्तै मन पराएको छैन भने चाहिँ 25%ले चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ तपाईँले म सेटिस्फाई छैन, सेटिस्फाई छैन भने पनि सेटिस्फाई छैन भन्छन्, 25%ले मात्रै भन्छन्। That is impact hidden problem. Customer who complain actually जस्तो डिसेटिस्फाई भयो कम्प्लेन गर्नुपर्ने नि, कम्प्लेन गर्ने फेरि 25 जना, 25% चाहिँ डिसेटिस्फाई भयो भने 5%ले मात्रै के गर्छन् त कम्प्लेन गर्छन्। कम्प्लेन अन्डरस्ट्यान्ड डिसेटिस्फ्याक्सन। अब हेर्नुहोस् है, धेरै जस्तो मान्छेले चाहिँ के चित्त दुखाउँछन्, चित्त मन पराउँदैनन्, डिसेटिस्फाई छन्, चित्त बुझाएको छैन, तर एक्चुअलमा आएर फिडब्याक दिने भनेको कतिजना मात्रै, 5% मात्रै। राम्रो छैन तपाईँको प्रडक्ट मुखमै भनिदिन्छन्, के राम्रो छैन पनि भनिदिन्छन्। अब यसरी राम्रो छैन भनेपछि चाहिँ के कुरा राम्रो छैन भनेपछि हामीले प्रब्लम सल्भ गऱ्यो भने चाहिँ 54 to 70% के हुन्छ, फेरि कस्टमर रिटर्न हुन सक्छन्। Complain resolve quickly 95% return, satisfaction complain tell 5%। यो फेरि छुट्टै हो है त, यताको छुट्टै हो, यो एउटा इक्जाम्पल मात्रै हो, यो त्यो याद गर्नुपर्ने कुरा होइन, इक्जाम्पल मात्रै हो। सेटिस्फाई कम्प्लेनर, अब कसैलाई चित्त बुझेको छ, कसैलाई राम्रो लागेको छ भने चाहिँ एकजना मान्छेले कतिलाई भन्छ त, 5जनालाई भन्छ। र त्यही मान्छेलाई चाहिँ चित्त बुझेको छैन भने के भन्छ त, 11जना मान्छेलाई भन्छ कि। यो रेसियो पनि हेर्नुहोस्, चित्त बुझेको छ भनेपछि थोरै मान्छेलाई चाहिँ भन्छ, ए राम्रो छ भनेर त 3-4जनालाई भन्छ आफ्नो वरिपरिको। तर त्यही मान्छेलाई चाहिँ चित्त बुझेन भनेपछि के भन्छ त, अन एभरेज 11जना मान्छेलाई गएर भन्दो रहेछ। भनेपछि यो एउटा इक्जाम्पल डेटा मात्रै हो, यो माथिकै कुराको डेटा हो, म तल एक्सप्लेन गर्छु अलिकति एकछिन, यदि यो सकोस् त्यसपछि एक्सप्लेन गर्छु है त। प्रोडक्ट एन्ड सर्भिस क्वालिटीको कुराहरू छ, प्रोडक्ट एन्ड सर्भिस क्वालिटीको कुरा छ। कस्टमर सेटिस्फ्याक्सन स्ट्रङली डिपेन्ड है त, customer satisfaction depend strongly on the product and service quality. अब कस्टमर सेटिस्फ्याक्सन भन्ने कुरा डिपेन्ड केमा गर्छ भन्दाखेरि चाहिँ क्वालिटीमा डिपेन्ड गर्छ कि। क्वालिटी के छ त? Quality is define as the fitness of use. अब क्वालिटी भन्ने बित्तिकै के बलियो मात्रै हो त? फिटनेस अफ युज, लगाउन सजिलो छ कि छैन, conformance to requirement, freedom from variation. According to American Society for Quality, quality reflect a product or service ability to satisfy the stated or implied needs. क्वालिटीले चाहिँ के गर्नु पर्यो, हामीहरूको चाहिँ स्टेटेड एन्ड इम्प्लाइड निड हो।
त्यसलाई सेटिस्फाई गर्नु पर्यो। Quality is delivered when customer expectation are met and exceeded, माथि आइसकेको छ। क्वालिटी भन्ने कुरा कतिलाई मात्रै हामीले एचिभ गर्न सक्छौँ त? जब कस्टमरको एक्सपेक्टेसन के हुनु पऱ्यो, मिट हुनु पऱ्यो। That is first one is fitness of use भन्ने कुरा छ। माथि मैले जुन गरेको छु fitness of use, confidence of the requirement भन्ने, that is first one is fitness of the use. Fitness of the use युजिलिटीको कुराहरू छ। जुत्ता किन्दै हुनुहुन्छ ठ्याक्कै फिट हुनु पऱ्यो नि, कपडा किन्दै हुनुहुन्छ फिट हुनु पऱ्यो, त्यो अलिक ठुलो हुने, अलिकति सानो हुने, अलिकति टाइट हुने, त्यस्तो हुनु भएन। फिटनेस अफ the use कुरा आउँछ। कन्फर्मेन्स क्वालिटीको कुराहरू छ, स्ट्यान्डर्ड तरिकाको हुनु पऱ्यो। अर्को छ पर्फर्मेन्स क्वालिटी ग्रेडको कुराहरू छ होइन, कुन ग्रेडको कपडा एकदम सुपरियर क्वालिटीको हो, नर्मल क्वालिटीको, चाइनिज सामान हो, के हो, त्यो हुनु पऱ्यो। के सानो टपिकहरू छ यिनीहरू चाहिँ। अब यो म्यानेजर साइडबाट पर्सपेक्टिभबाट हेरौँ है त। Product and service quality, customer satisfaction and company profitability are interrelated. Product and service quality, customer satisfaction and company profitability are interrelated. Higher quality lead to higher customer satisfaction, which support higher price and profitability. हेर्नुहोस् है, यी तिनवटा कुरा के छ त आफैमा इन्टररिलेटेड छ। कस्टमर्सको प्रोडक्टको क्वालिटी भयो भनेपछि, फर इक्जाम्पल क्वालिटी साइडबाट जाउँ, क्वालिटी नै पढ्दैछौँ, क्वालिटी राम्रो भयो भनेपछि I think त्यसले चाहिँ कस्टमरलाई सेटिस्फाई गर्छ होला। कस्टमरलाई सेटिस्फाई गर्ने भएपछि कस्टमरले जति पनि पैसा हाल्न रेडी हुन्छन् भनेपछि कम्पनीलाई पनि त्यही हिसाबले के हुन्छ, प्रफिट पनि बढीभन्दा बढी जेनेरेट हुनसक्छ। Marketing play a key role in delivering a quality by ensuring the customer need, communication, delivery accuracy, after sale supports and feedback. हेर्नुहोस्, यति धेरै कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। लेभल मार्केटिङ रोल है त के हुन्छ। अब यो प्रोडक्ट क्वालिटी त छँदैछ, यो बाहेक कस्टमर सेटिस्फ्याक्सन र प्रोफिटेबिलिटीको लागि चाहिँ एज अ मार्केटरले ध्यान दिनुपर्ने कुराहरू। सुरुमा त फर्स्ट लेभलमा चाहिँ आइडेन्टिफाइङ कस्टमर निड, त्यसपछि communicate expectations, correct and timely delivery होइन। क्वालिटी सामान त बनाएर त भएन नि, क्वालिटी सामान बनाउँदाखेरि कस्टमरको निड्सको आधारमा सामान बनाउनु पर्यो। That is first identify customer needs छ। त्यस्तै गरेर कम्युनिकेट एक्सपेक्टेसन होइन, त्यस्तै गरेर करेक्ट एन्ड टाइमली डेलिभरी पनि हुनु पर्यो, डेलिभरी पनि टाइममा हुनु पर्यो, इन्स्ट्रक्सन एन्ड सपोर्ट पनि दिनु पर्यो, आफ्टर सेल्स कन्ट्याक्ट पनि हुनु पर्यो, कलेक्ट इम्प्रुभमेन्ट आइडियाज अथवा फिडब्याक पनि लिनु पर्यो। यति गऱ्यो भने चाहिँ बल्ल हामीहरूको जुन क्वालिटी सामान बनाएका छौँ त्यसबाट हामीले कम्पनीले प्रफिट जेनेरेट गर्न सक्छ। एकदम सानो पोइन्ट कुरा थियो, यसलाई चाहिँ एउटा डायग्रामको थ्रुबाट देखाएको छु, खासै केही छैन। हो, यो माथि पनि हामीले कुरा गरेका थियौँ। अर्को इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के, silence of dissatisfaction customer is leading indicator of the churn भनेर छ। अब हेर्नुहोस् है, यो डेन्जर सिचुएसन हो, यो चाहिँ डेन्जर सिचुएसन हो है त। तपाईँको अर्गनाइजेसनमा आएर चाहिँ 5% मान्छेले चाहिँ, मैले अघि पनि भनिसकेँ, कम्प्लेन गर्ने 5% मात्रै हुन्छन्। ए मलाई आएर कम्पनीमा कोही आएर 5%ले मात्रै कम्प्लेन गरिरहेको त छन् नि भनेर खुसी भएर बस्ने होइन। किन भनेपछि कम्प्लेन गर्ने भन्दा कम्प्लेन नगर्ने कस्टमरहरू बढी हुन्छन्। कम्प्लेन गर्ने भन्दा कम्प्लेन नगर्ने कस्टमरहरू के हुन्छन्, बढी हुन्छन्। 5% आइरहेछन् मिन्स तपाईँको 95% पछाडि एट the पछाडि ब्याकग्राउन्डमा चाहिँ बढी हुन्छन्। त्यसैले मैले के लेखाएको छु, the silence of dissatisfied customer, the silence of dissatisfied customer is a leading indicator of the churn भनिरहेको छु। अथवा ओभर the time loss चाहिँ हाम्रो धेरै छ, देखिएको 5% मात्रै छ कम्प्लेन टु the company, तर आइसबर्ग पछाडि 95% चाहिँ यिनीहरू बोलेको छैनन्, तर यिनीहरू पनि के छन्, डिसेटिस्फाई छन्। 5%ले त भनिरहेकै छन्, तर इनसाइड अरू धेरै 95% चाहिँ के छन् त, नभनेर बसिरहेको छन् कम्प्लेन गर्नेको लिस्टहरूमा है त। That is do not complain, they just stop buying. हेर्नुहोस् त, 5%ले त कम्प्लेन गरे झगडा पनि गर्छन् होला, त्यहाँबाट फिडब्याक पनि मिल्छ होला हामीहरूलाई, ठिक छ। तर 95%ले चाहिँ के गर्छन् त, चित्त बुझ्दैन, कम्प्लेन पनि गर्दैनन्, केही पनि गर्दैनन्, सामान किन्न पनि छोडिदिन्छन्। We lost our customer. Iceberg dynamic के छ त, मल्टिपल इफेक्ट छ। Average dissatisfied customer tell 11 people, अघि पनि आइसकेको कुराहरू यो। र रिकभरी अपर्च्युनिटी के छ भन्दाखेरि चाहिँ यदि कस्टमरले पनि तुरुन्तको तुरुन्तै भनिदिएको भए चाहिँ हामीले त्यो कुरालाई इम्प्रुभ गरेर चाहिँ उनीहरूलाई ब्याक लाउने चान्स, जस्तै यहाँ 5जनाले कम्प्लेन गरेका छन् भने फर इक्जाम्पल 5जनाले कम्प्लेन गरेका छन् भने चाहिँ 5जनामा 4जनालाई हामीले चाहिँ फकाएर राख्न सकिन्थ्यो, उनीहरू रिटर्न हुन्थ्यो होला। तर what about त्यो 95% जसले त केही भनेकै पनि छैनन्, हो यिनीहरूलाई चाहिँ हामीहरूलाई चाहिँ लुज गर्ने चान्स एकदमै हाई छ है त। Complaint resolution is a retention tool, not a cost center. Complaint resolution भनेको चाहिँ ए मेरो बारेमा यस्तो नराम्रो भन्यो भन्ने लिने नै होइन, यसलाई चाहिँ एज अ फिडब्याकको रूपमा, यसलाई चाहिँ इम्प्रुभमेन्ट, स्पेस फर इम्प्रुभमेन्टको रूपमा लिनुपर्ने हुन्छ हामीहरूले। र जुन 95%ले चाहिँ केही पनि भनेका छैनन् त्यसलाई कसरी सल्भ गर्ने भन्ने कुरा हो कि मेन चाहिँ यो 5%को प्रब्लमै होइन।
यो 95%को प्रब्लम। ओके, अर्को maximizing customer life time value भन्ने कुरा छ। अब एउटा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि चाहिँ maximizing customer life time value भन्ने कुरामा चाहिँ एउटा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा के छ, 20-80-20 रुल चाहिँ हामीले जान्नुपर्छ है त। के जान्नुपर्छ त? 80-20 रुल चाहिँ जान्नुपर्छ। हेर्नुहोस्, 80-20 रुल चाहिँ जान्नुपर्छ है, 80-20 रुल जान्नुपर्छ। 80-20 रुल, 80-20 रुलले के भन्छ भन्नुहोस् त, तपाईँको चाहिँ 80%को सामानहरू किन्ने कस्टमरहरू चाहिँ 20% है त। तपाईँसँग 100जना कस्टमर छन्, फर इक्जाम्पल 1 2 3 4 5 गर्दै गर्दै तपाईँसँग 100वटा कस्टमर छन् भनेपछि तपाईँको 80% सामान किन्ने चाहिँ यो टप 20ले मात्रै किन्छ कि, टप 20ले किन्छ कि, टप 20ले किन्छ कि। यसलाई चाहिँ 80-20 रुल है त। तपाईँले काम गर्दै जाँदाखेरि चाहिँ तपाईँको इम्पोर्टेन्ट कामहरू 20%, 80% काम चाहिँ त्यो 20% काममा लुकेको हुन्छ। अर्थात् हामीहरूले थोरै काम गरेर पनि धेरै कुरा एचिभ गर्न सक्छौँ। इक्जाममा पनि त्यही त हो नि होइन, हामी जति पढ्छौँ सबै इक्जाममा आउँदैन नि। त्यही 80% कुरा चाहिँ 20% नबनाऊ, जे होस् थोरै कुराबाट धेरै कुरा सोधिरहेको हुन्छ। र यदि हामीसँग यो कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ, that maximizing customer life time value भन्ने कुरालाई चाहिँ हाम्रो टप 20% कस्टमरले, टप 20% कस्टमरले हामीलाई प्रफिट कति जेनेरेट गरेर आउँछ, 80% जेनेरेट गरेर आउँछ कि। कोर प्रफिट सोर्स, यो भनेको हाम्रो कोर प्रफिट सोर्सहरू भयो। मोस्ट प्रोफिटेबल 20%, टप 20%ले चाहिँ 80%। कहिलेकाहीँ यिनीहरूले चाहिँ त्योभन्दा हामीले जति गरिरहेको छौँ त्योभन्दा बढी पनि गराइदिन सक्छ। जस्तै यो लास्ट इयर चाहिँ हामीहरूको 1 करोड रुपियाँ फाइदा भयो भनेपछि त्यही कस्टमरले चाहिँ यो वर्ष 1.5 करोड 2 करोड पनि फाइदा गराइदिन सक्छ। That is almost 150 to 300% profitability हुनसक्छ। एक्सट्रिम भ्यालु भयो। र मिडिलमा 60 to 70% कस्टमरले चाहिँ हामीलाई फाइदा पनि गराउन घाटा पनि दिँदैन, that is neutral impact. र लास्ट 10 to 20% कस्टमरले चाहिँ हामीलाई घाटा गराइदिएर हुन्छ, कम्प्लेन गरिदिने, यो गरिदिने होइन, गरेर चाहिँ नेगेटिभ इम्प्याक्ट ल्याइदिइरहेको हुन्छ। र यिनीहरू 10 to 20% customer हाम्रो लागि चाहिँ राम्रो भएनन् र यी कस्टमरहरूले चाहिँ हामीहरूको चाहिँ प्रफिट बढाउने, ब्रेक इभन पनि होइन, घटाउने काम गरिरहेको हुन्छ। That is profit reduction. Complain गरिदिने, राम्रो छैन भनिदिने, ब्याड वर्ड अफ माउथ गरिदिने गऱ्यो भने के हुन्छ भन्दाखेरि चाहिँ कम्पनीको रेपुटेसन जान्छ। त्यसैले चाहिँ हामीले आइडेन्टिफाई गर्नु पर्यो टप 20% हाम्रो कस्टमर कुन हो त, टप 30% कस्टमर कुन हो त हामीहरूको, जसले हामीहरूलाई चाहिँ ओभरअल 70-80% चाहिँ बिजनेस दिइरहेको छ, अथवा बिजनेस त सबैले दिइरहेको छ, प्रफिट गराइरहेको छ। यसरी पनि हामीले कस्टमर क्याटेगोराइजेसन गर्न जरुरी छ। यसलाई फिगरबाट हेरौँ है त। हेर्नुहोस्, यो टप 20%ले, टप 20%ले, टप 20 है त, यो 100%को लिस्ट हो। टप 20%ले हामीहरूलाई के गर्छ त, एकदमै धेरै क्युमुलेटिभ प्रफिट। हेर्नुहोस् त, टप 20%ले चाहिँ हामीहरूलाई सबसे बढी प्रफिट दिइरहेको छ। यहाँ हामीलाई प्रफिट दिइरहेको छ, यति प्रफिट दिइरहेको छ, generate 150 to 300 of total profit. र त्यहाँदेखि यहाँसम्मको बिचकोलाई 60%ले चाहिँ ब्रेक इभनमा राख्छ हामीहरूलाई। That is यो लाइन हो, that is जिरोको लाइन छ, जिरोको लाइन छ है त। र अरू बटम 20%ले चाहिँ हामीहरूलाई चाहिँ ब्रेक इभन पनि होइन कि लसमा पुगाउँछ। कहाँ पुगाउँछ त हामीहरूलाई? लसमा पुगाउँछ, डिस्ट्रोय गराउँछ, यो नेगेटिभतिर जान्छ हामीहरूको। भनेपछि कस्टमर पनि सबै कस्टमर चाहिँ हाम्रो लागि चाहिँ प्रफिट गर्ने खालको कस्टमरहरू हुँदैनन्। केही कस्टमरहरू भ्यालुएबल कस्टमर हुन्छन्, केही कस्टमरहरू बिजनेस चलाउनलाई आएका कस्टमर हुन्छन् र केही कस्टमरहरू हामीहरूको भ्यालु डिस्ट्रोयर खालका हुन्छन् अथवा लस मेकिङ कस्टमरहरू हुन्छन्। यो कुरा पनि आइडेन्टिफाई गर्नु पर्यो। त्यसैले स्ट्राटेजिक एक्सन के हुनसक्छ हामीहरूको? Company must focus on return on customer, आरओसीमा ध्यान दिनु पर्यो। It may be necessary for fire the bottom segment to improve overall profitability. यसको लागि चाहिँ हामीहरूले चाहिँ बटम लाइनलाई चाहिँ फायरै पनि गर्नुपर्ने हुनसक्छ, यो लाइनलाई फायरै पो गरिदिने हो कि यहाँसम्म मात्रै राख्ने हो कि भनेर चाहिँ हेर्न जरुरी छ। ओके, 6 कस्टमर प्रोफिटेबिलिटीको कुराहरू छ। Profitable customer is one whose lifetime value stream exceed the lifetime cost of attracting, selling and serving the customer. यसको लागि चाहिँ the focus is long term revenue and cost, not single transaction. यसको लागि चाहिँ हामीले चाहिँ ओभरअल रेभेन्यू मोडल हेर्छौँ, लङ टर्म रेभेन्यू मोडल हेर्छौँ rather than the single transaction. Customer profitability can be accessed individually by market segmentation or by channel through few form measure is directly. That is के के हुनसक्छ? रेभेन्यू स्ट्रिम हेर्नु पर्यो, रेभेन्यू स्ट्रिम हेर्नु पर्यो, रेभेन्यू स्ट्रिम के छ, कस्ट स्ट्रिम के छ, प्रफिट बेसिस के छ, मेजरमेन्ट लेभल के छ है त। That is revenue स्ट्रिममा चाहिँ income generation over the time, त्यो कस्टमरले इन्कम कति हामीले जेनेरेट गरेर दिएको छ, त्यसको बेसिसमा हामीले लाइफ टाइम भ्यालु आइडेन्टिफाई गर्छौँ। कस्ट हेरौँ, कस्ट स्ट्रिम के छ कम्पनीको, attracting, selling and serving, total cost कति हो।
प्रफिट बेसिस हेरौँ, total revenue and cost over the time हेरौँ, not as per transaction र measurement level, individual segment channel, customer level analysis हामीले गर्न सक्छौँ। यसलाई एउटा चाहिँ म्याट्रिक्सको थ्रुबाट हेऱ्यो भने चाहिँ अझ बुझिएला। प्रोडक्ट वान छ, that is highly profitable product। यसरी हेर्नुहोस् है, यसरी हेर्नुहोस्, यसरी हेर्नु पर्यो, रो वाइज हेर्नुहोस्, रो वाइज हेर्नुहोस्। प्रोडक्ट वान छ, हाइली प्रोफिटेबल प्रोडक्ट छ। प्रोडक्ट टू छ, प्रोफिटेबल प्रोडक्ट छ। प्रोडक्ट थ्री छ, लुजिङ प्रोडक्ट छ। प्रोडक्ट फोर छ, मिक्स ब्याग प्रोडक्ट छ है त। अर्को कस्टमर वान छ, हाइली प्रोफिटेबल कस्टमर छ। कस्टमर टू छ, मिक्स्ड ब्याग कस्टमर छ, कहिले घाटा पनि दिन्छ, कहिले फाइदा पनि दिन्छ। कस्टमर सी छ, लुजिङ कस्टमर छ। हेर्नुहोस् है, अब यो धेरै यस्तो धेरै भयो यति हुन्छ, अर्गनाइजेसनमा धेरै भयो यति हुन्छ होइन। कस्टमर कि त हाइली प्रोफिटेबल कस्टमर होला, कि त मिक्स्ड ब्याग कस्टमर होला, कि त लुजिङ कस्टमर होला। सामान पनि हामीसँग कि त हाइली प्रोफिटेबल प्रोडक्ट होला, कि प्रोफिटेबल प्रोडक्ट होला, कि लुजिङ प्रोडक्ट होला, कि मिक्स ब्याग प्रोडक्ट होला। ल, प्रोडक्ट पनि हामीको के छ त? हाइली प्रोफिटेबल प्रोडक्ट छ र कस्टमर पनि के छ? हाइली प्रफिट कस्टमर छ भने चाहिँ हाम्रो के हुन्छ? यहाँ पोजिटिभ हुन्छ, कम्पनीलाई प्रफिट जेनेरेट हुन्छ। हाइली प्रोफिटेबल प्रोडक्ट छ र मिक्स ब्याग छ भने यहाँ पनि हामीलाई के हुन्छ? प्रफिट हुन्छ। लुजिङ कस्टमर छ, हाइली प्रोफिटेबल प्रोडक्ट छ भने यस्तो अवस्थामा जब हाम्रो प्रोडक्ट चाहिँ हाइली प्रोफिटेबल प्रोडक्ट छ, त्यस्तो अवस्थामा चाहिँ चाहे त्यो कस्टमर हाइली प्रोफिटेबल कस्टमर होस्, मिक्स्ड ब्याग कस्टमर होस् र लुजिङ कस्टमर होस्, हामीलाई जहिले पनि के हुन्छ त? प्रफिट नै हुन्छ। किनभने प्रोडक्टमै के छ? मार्जिन धेरै छ कि, चाहिने भन्दा बढी मार्जिन छ। अब प्रोडक्टमा त्यति धेरै मार्जिन छैन, मार्जिन त छ, प्रोफिटेबल प्रोडक्ट त हो, तर त्यति एकदम हाइली प्रोफिटेबल प्रोडक्ट चाहिँ होइन। भनेपछि त्यस्तो अवस्थामा चाहिँ हाइली प्रफिट कस्टमरको मात्रै हामीले ट्रान्जेक्सन गर्नु पर्यो। यो दुइटामा ट्रान्जेक्सन गर्नु भएन, किनभने यहाँ लस हुनसक्छ, यहाँ लस हुनसक्छ, अथवा ब्रेक इभन भयो भनौँ न, यहाँनिर चाहिँ ब्रेक इभन भयो भनिदिउँ, ब्रेक इभन, ब्रेक इभन भयो, break even, break even, break even है। अब थर्ड छ, लुजिङ प्रोडक्ट छ, तर कस्टमर के छ भन्दाखेरि चाहिँ हाइली प्रोफिटेबल छ भने चाहिँ यहाँ ब्रेक इभन भयो। अब यहाँ लुजिङ प्रोडक्ट छ, मिक्स ब्याग, यो पनि लुज भयो, अब रातोमा आयो, that is यो नेगेटिभमा आयो, यो पनि नेगेटिभमा। अब यो पोजिटिभमा, ब्रेक इभन, यो नेगेटिभमा। यो टेबल बनाउनु चाहिँ जान्नुपर्छ तपाईँले है त, यो टेबल बनाउनु चाहिँ सक्नुपर्छ। हामीसँग कस्टमरहरू तिन खालको कस्टमर छन्, हाइली प्रोफिटेबल कस्टमर छ, मिक्स ब्याग कस्टमर छ ल लुजिङ कस्टमर छ। के के छ, को को छ त? हाई प्रफिट कस्टमर छ, मिक्स ब्याग कस्टमर छ र लुजिङ कस्टमर छ। त्यस्तै गरेर प्रोडक्ट चाहिँ हामीसँग चार खालको प्रोडक्ट छ। एउटा छ प्रोफिटेबल, हाइली प्रोफिटेबल प्रोडक्ट छ, प्रोफिटेबल प्रोडक्ट छ, लुजिङ प्रोडक्ट छ र मिक्स ब्याग प्रोडक्ट छ है त। यसको बेसिसमा चाहिँ कहाँ कहाँ प्रफिट हुन्छ, कहाँ ब्रेक इभन हुन्छ, कहाँ लस हुन्छ भन्ने कुरा यो फिगरबाट मैले तपाईँलाई देखाएको छु। यो बनाउन जान्नु होला। That is managing the customer product profitability matrix हो। यो कस्टमर र प्रोडक्टको प्रोफिटेबिलिटी म्याट्रिक्स हो है त। यो हो हामीहरूको, यो के हो? कस्टमर प्रोडक्ट प्रोफिटेबिलिटी म्याट्रिक्स बनाउन सक्नुपर्छ। ल, यही कुरा एक्सप्लेन गरेको छु म, यो गरिनँ, माथि गरिसकेको छु धेरैचोटि। नेक्स्ट is हामीहरूको चाहिँ measuring customer life time value भन्ने कुरा। Okay, measuring customer life time value. Customer life time value represent the net present value of the stream of future profit expected from a customer over the lifetime purchase भन्ने कुरा हो। अहिले यो फिगरबाट पनि हेरौँला। Customer lifetime value, customer lifetime value, customer lifetime value CLV represent the net present value of the stream of future profit expected from a customer over the lifetime purchase। किनभने चाहिँ एउटा कस्टमरले चाहिँ एकैचोटि सामान त किन्दैन, over the time period किन्छ। त्यसको चाहिँ नेट प्रेजेन्ट भ्यालु के हो त? नेट प्रेजेन्ट भ्यालु के हो? जस्तै उसले आज किन्छ सामान, 2 महिनापछि किन्छ, 3 महिनापछि किन्छ, फेरि 4 महिनापछि किन्छ, 5 महिनापछि किन्छ। थ्रु आउट the उसको लाइफ टाइममा उसले कति सामान किन्छ, त्यसको प्रेजेन्ट भ्यालु भन्ने कुरालाई चाहिँ हामीहरूले कस्टमर लाइफ टाइम भ्यालु भनेर भन्छौँ है त। It is calculated by subtracting expected cost। जस्तै हाम्रो कस्ट के छ त? अट्र्याक्टिङ, सेलिङ, सर्भिसिङ जस्ता कस्टहरू छन्, from the expected revenue using the appropriate discount factor reflecting the cost of capital and the risk भन्ने कुरा। अलिअलि त हामीहरूले पनि फाइनेन्समा थोरै कुराहरू पढेर आइसकेका छौँ, नेट प्रेजेन्ट भ्यालु निकाल्दाखेरिको कुराहरू, त्यो कुराहरू गरेको छ है त। ल, फ्युचर रेभेन्यूको revenue, expected cost, discounted cost, discounted rate र सिएलभी रिजल्ट हामी निकाल्न सक्छौँ। Future revenue, expected income over the customer life time। अब टाइमलाइन जुन बनाउँछौँ हामीहरूले, एक वर्षपछि, 2 वर्षपछि, 3 वर्षपछि रेभेन्यू निकाल्छौँ, त्यसपछि कस्ट घटाउँछौँ हामीहरूले, डिस्काउन्टेड 10 टु 20%को बिचमा हामीले राख्छौँ र के निकाल्छौँ? एनपिभी निकाल्छौँ, एनपिभी निकाल्छौँ है त। CLV calculated provide the formal quantitative framework for planning customer investment and encouraging a long-term perspective in market decision. Lifetime value Estimate can be very large, sometime reaching tens of thousands or even six figure, and multiply method exist to measure CLV. अब यो बेसिक फन्डामेन्टल कुरा के छ भन्दाखेरि चाहिँ यो प्रेजेन्ट भ्यालु निकाल्दाखेरि चाहिँ एकदमै ठुलो बल्की नम्बर आउन सक्छ, बल्की नम्बर आउन सक्छ, किनभने चाहिँ एउटा कस्टमरको चाहिँ लाइफ टाइमको चाहिँ उसले कति पर्चेस गर्छ र हामीले कति चाहिँ कस्ट एज अ कस्टको रूपमा लगायौँ भन्ने कुराको चाहिँ निकाल्दाखेरि चाहिँ ठुलो बल्की फिगर आउन सक्छ। त्यसको लागि चाहिँ एज अ मार्केटिङ पर्सपेक्टिभ हामीले के के कुरा चाहिँ एप्लाई गर्नुपर्छ, रोल के छ त? क्वान्टिटेटिभ फ्रेमवर्क बनाउनु पर्यो, लङ टर्म फोकस गर्नु पर्यो, भ्यालु म्याग्निट्युड गर्नु पर्यो र मेजरमेन्ट मेथडहरू हामीले लिनु पर्यो, फिजिबल एनालाइसिस गर्नुपर्ने होला अथवा भेरियस एप्रोच हामीले लिन सक्छौँ। यसलाई एउटा इक्जाम्पलको थ्रुबाट हेरौँ, यो धेरै भनेर बुझिँदै बुझिँदैन, यसलाई फिगरबाट हेरेपछि मात्रै बुझिन्छ। सिएलबी अथवा कस्टमर लाइफ टाइम भ्यालु भन्ने कुरा net present value NPV of future profit over the life time, customer life time, यो तपाईँले याद गर्नु पर्यो, सुरुमै याद गर्नु पर्यो। सिएलबी भन्ने कुरा नेट प्रेजेन्ट भ्यालु जुन हामीहरूले क्यापिटल बजेटिङमा पढ्दै आएका थियौँ, नेट प्रेजेन्ट भ्यालु त्यही हो है त। Net present value, net present value, net present value, CLV भनेको net present value of future profit over the customer life time है त, लाइफ टाइम। अब हेरौँ, सुरुमा लगानी हुन्छ, हामीहरू रातोमा देखाएको छु मैले, that is हामीहरूको कस्ट हुन्छ, एडभर्टिजमेन्टको कस्ट, विभिन्न खालको एडभर्टिजमेन्टमा हाम्रो कस्ट लाग्न सक्छ। त्यसरी हाम्रो नेगेटिभ हो, इनिसियल स्पेन्डिङ गर्छौँ हामीहरूले टु एक्वायर कस्टमर। त्यसपछि पहिलो वर्ष त्यो कस्टमरको थ्रुबाट आउने प्रफिट, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, चारौँ, पाँचौँ वर्ष, होइन 5 वर्षमा काम गर्छ भनेपछि केही न केही प्रफिट जेनेरेट गरेको छ। यसको प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो after deducting our initial cost. ल, अब कल्टिभेटिङ कस्टमर रिलेसनसिप, अर्को इम्पोर्टेन्ट फ्याक्टर भनेको चाहिँ कल्टिभेटिङ कस्टमर रिलेसनसिप। जहिले पनि लङ लास्टिङ रिलेसनसिपमा चाहिँ फोकस गर्नुपर्ने हुन्छ, जुन हामीले मोडर्न मार्केटिङ कन्सेप्टमा पनि पढेका थियौँ होइन। That is त्यो कन्सेप्ट भन्ने कुरा चाहिँ अहिले आएर होइन कि मोडर्न मार्केटिङ कन्सेप्टदेखि नै लङ टर्म रिलेसनसिप हुनुपर्छ। कस्टमरको निड सेटिस्फाई त गर्नु छँदैछ होइन, इनोभेसनको कुरा छँदैछ, तर के हुनुपर्छ, लङ लास्टिङ रिलेसनसिप पनि हुनुपर्छ भन्ने कुराहरू चाहिँ हो। Company use customer information, company use customer information to build strong, profitable long-term relationship through customer relationship management. Okay, company use customer information to build strong, profitable long-term relationship through customer relationship management. Customer relationship management focus on managing the detailed data about the individual customer and all customer touch point to maximize the loyalty. अब रिलेसनसिपको इन्डिङ पोइन्ट भनेको लोयल्टी नै हो है त, खोज्ने भनेको maximizing the loyalty. Company profitability depend on the aggressive value of customer. The company profitability depend on the aggressive value of customer base भन्ने कुरा सिआरएमले चाहिँ कस्टमर हामीहरूको चाहिँ रिलेसनसिप म्यानेजमेन्टले चाहिँ म्यानेजिङ डिटेल कस्टमर इन्फर्मेसन, यसमा चाहिँ म्यानेजिङ डिटेल कस्टमर इन्फर्मेसन छ, म्याक्सिमाइजिङ लोयल्टी। यसबाट के हुन्छ त म्याक्सिमाइजिङ लोयल्टी। टच पोइन्ट के हुनसक्छ? Any customer interact with the brand, any customer के हुनसक्छ इन्टरेक्ट विथ the brand. हामीले कुनै प्रोडक्टसँग चाहिँ लिङ्क एसोसिएट हुने बित्तिकै त्यो टच पोइन्ट भइहाल्यो होइन। एक्सपिरियन्स बेसमा हामीले गराउन सक्छौँ, एक्सपिरियन्स बेसमा गराउन सक्छौँ। इक्जाम्पल होटलको दिउँ, रिजर्भेसन, चेक इन आउटको कुरा होला, रुम सर्भिसको कुराहरू होला होइन, मल्टिपल कन्ट्याक्टहरू हामीले त्यसबाट लिन सक्छौँ। प्रफिट ड्रिभनको कुराहरू छ, total customer base value भन्ने कुरामा फोकस गर्छ, लङ टर्म फोकसमा हामीले गर्न सक्छौँ। भनेपछि कल्टिभेटिङ कस्टमर रिलेसनसिपको लागि चाहिँ अर्गनाइजेसनले पनि फोकस के छ भन्दाखेरि चाहिँ स्ट्रङ रिलेसनसिप होइन, प्रोफिटेबल लङ टर्म रिलेसनसिप बनाउन खोजिरहेको हुन्छ। त्यस्तो अवस्थामा चाहिँ कस्टमरको चाहिँ डिटेल इन्फर्मेसन राख्ने, so that they can long टर्मसम्म चाहिँ रिलेसनसिप बिल्ड होस्। टच पोइन्ट होइन, कुनै ब्रान्डसँग एसोसिएट हिसाबमा किन्दैछौँ भनेपछि user base experience need satisfy गर्ने कुराहरू होला। इक्जाम्पल होटलको छ, अब रिजर्भेसनको लागि कुराहरू आउन सक्छ, चेक इन आउटको लागि कुरा आउन सक्छ, रुम सर्भिसको लागि कुरा आउन सक्छ, त्यहाँ हामीले कन्ट्याक्ट लिन सक्छौँ। र प्रफिट चाहिँ जहिले पनि गर्दाखेरि चाहिँ कल्टिभेटिङ कस्टमर रिलेसनसिपमा चाहिँ प्रफिट चाहिँ केबाट हुन्छ भन्नुहोस् त? प्रफिट हुन्छ हामीहरूको टोटल कस्टमर बेस्ड भ्यालुबाट हुन्छ, that is long term फोकसबाट हुन्छ। ल, CRM enables real time service and customize offering using individual customer data. सिआरएमलाई चाहिँ कस्टमर रिलेसनसिप म्यानेजमेन्टले जहिले पनि रियल टाइम सर्भिस दिनुपर्ने हुन्छ, कस्टमाइज अफरिङ पनि गर्नुपर्ने हुन्छ, किनभने चाहिँ हामीसँग कस्टमरको डेटाबेस छ, कस्टमरको फोन नम्बर छ, कस्टमरको के छ त डेट अफ बर्थ होला अथवा अरू धेरै कुरा होला।
जसले गर्दाखेरि चाहिँ हामीले पर्सनलाइज सर्भिस अथवा पर्सनलाइज रियल टाइम सर्भिस के गर्न सक्छौँ, अफर गर्न सक्छौँ। To meet personalize demand, marketer use permission marketing, communicate only with the customer context. Participatory marketing highlights the marketers and consumer work together. अब यो कस्तो खालको भन्दाखेरि चाहिँ सोसल मिडियामा देखिन्छ। तपाईँको चाहिँ पार्टिसिपेटरी मार्केटिङ भन्ने बित्तिकै चाहिँ जस्तै तपाईँहरूले चाहिँ कुनै प्रोडक्ट छ, फर इक्जाम्पल स्याम्पूको प्रोडक्ट छ, के भन्यो भन्दाखेरि चाहिँ जसले चाहिँ अब त्यो तपाईँले चाहिँ आफ्नो फोटो राख्नुपर्छ। अब त्यो स्याम्पूमा त के हुन्छ, लङ हेयर टाइपको हुन्छ नि होइन, सिल्की जसको देखिन्छ, लाइक कमेन्टहरू जसको बढी आउँछ उसलाई चाहिँ हामी पुरस्कार दिन्छौँ भनेर राखिदियो फर इक्जाम्पल। त्यहाँ कस्टमरहरू नै के गरिरहेछन्, पार्टिसिपेट गरिरहेछन्, अब त्यो इङ्गेज भइरहेछन्, त्यो प्रोडक्टसँग इङ्गेज भइरहेछन् होइन। यसरी पनि कम्युनिकेट हामीले गर्न सक्छौँ। Highlights the marketers and consumer work together through only some customer engage and only something है त। That is personalize marketing, relevant offer, message, media. Personalize marketing, भर्खर बिहे भएको छ, अब बच्चा हुन्छ थाहा छ भनेपछि चाहिँ अब त्यस्तै खालको चाहिँ बच्चाहरूको चाहिँ एडहरू देखाइदिने पर्सनलाइज मार्केटिङ हो कि त्यो। उनीहरूलाई त सब थाहा हुन्छ होइन। स्टुडेन्ट छ भने चाहिँ स्टुडेन्टको कहाँ स्कलरसिप आइरहेको छ त्यस्तो कुराहरूको मात्रै। तपाईँहरूको पनि मोबाइल बज्यो होला नि होइन, एमबिएसको एडमिसन ओपन भयो भनेर चाहिँ धेरै ठाउँ म्यासेज आयो होला, मेलतिर अथवा मोबाइलतिर पनि मेसेज आयो होला भन्दा पर्सनलाइज मार्केटिङ भयो। तपाईँहरूको बारेमा थाहा छ तिनीहरूलाई र तपाईँलाई मेसेज गरिरहेछन्। अर्को पर्मिसन मार्केटिङ छ, message send with consent, customer विलिङनेसको कुरा छ। तपाईँलाई चाहिँ पर्मिसन मार्केटिङमा यो तपाईँले चाहिँ ब्याङ्कले चाहिँ बर्थडे भएको कुरा ह्याप्पी बर्थडे भनेर मेसेज पठाइरहेको हुन्छ अथवा ह्याप्पी न्यु इयर भनेर मेसेज पठाइरहेको हुन्छ होइन। त्यो सानो लेभलमा हो। यसरी चाहिँ मार्केटिङ पनि यही हिसाबले हामीहरूले गर्न सक्छौँ। अर्को छ पार्टिसिपेटरी मार्केटिङ छ, फर्म कन्ज्युमर कोलाबोरेसनको कुरा छ, जोइन्ट भ्यालु क्रिएसनको कुराहरू छ, स्याम्पू यो हेयर जेलहरूको यस्तो यस्तोमा चाहिँ अलिकति अनि बाइकहरूको होइन, रोयल इनफिल्डको बाइकहरूको त्यो राखिरहेको हुन्छ क्या त्यो उनीहरू गएको त्यो जस जोइन्ट इफोर्टबाट पनि हामीहरूले चाहिँ एडहरू बनाउन सकिन्छ र उनीहरूले गरिरहेको हुन्छ। त्यो कस्टमर रियालिटी कुरा छ, limited time and interest, selective information. अब यो जति पर्सनलाइज मार्केटिङ गर्ने, पर्मिसन मार्केटिङ गर्ने र पार्टिसिपेटरी मार्केटिङ गर्ने अरू के के इक्जाम्पलहरू हुनसक्छ होला, कसैले चाहिँ माइक अन गरेर भन्नुहोस् न, किन वान वे एकदमै बढी भयो। के छ पर्सनलाइज मार्केटिङमा कसैले केही भन्न सक्नुहुन्छ, केही एड गर्न सक्नुहुन्छ? पर्सनलाइज मार्केटिङ के केबाट गर्न सकिन्छ तपाईँहरूसँग छ भने चाहिँ यसो सेयर गर्नुहोस् न है। यो एकदमै वान वे एकदमै बढी भयो कि, अनि म भन्छु ठिक छ। यो एउटा पर्सनलाइज मार्केटिङमा चाहिँ मैले सबैभन्दा बढी देखेको चाहिँ यो चाहिँ सोसल मिडियामा है त। केही चिज सर्च गर्नुहुन्न होइन। अस्ति मलाई हिटर चाहिएको थियो, अब ओइल हिटर त थियो मेरो उमा, मलाई पढाउँदाखेरि चाहिँ चिसो लाग्ने, कोठा मेरो अलिकति घाम लाग्दैन, अनि एउटा हिटर त अलरेडी नै थियो, अनि त्यो युज भइराख्ने होइन। अनि मैले चाहिँ हिटर चाहियो भनेर चाहिँ कुरा गरेको थिएँ। अनि साँझ यस्तो मोबाइल खोल्छु त हिटरको मात्रै प्रचार कि मैले न टाइप पनि गरेको छैन है। मान्छेलाई लाग्छ टाइप गरेपछि चाहिँ मान्छेले चाहिँ ल देखिनु त स्वाभाविक हो। मैले बोलेको कुरा पनि मैले बोलेको भरमा चाहिँ मेरो मोबाइलमा फेसबुकमा पनि त्यही हिटरको मात्रै ऊ आउँछ है, प्रचारहरू आउँछ। अनि जे खोल्दा इन्स्टाग्राम खोल्दाखेरि पनि त्यही आउँछ। अनि मलाई अचम्म लाग्यो कि यस्तो पनि हुन्छ र, यो लेभलको पनि पर्सनलाइज हुन्छ र मार्केटिङ भनेको यस्तो, तपाईँले बोलेको कुरा पनि मोबाइलले सुनिरहेको रहेछ भनेपछि यो दराजले चाहिँ अनि एड केही गेम खेल्दाखेरि पनि त्यो एड आउँछ नि, त्योमा पनि हिटरको के, यो अलिकति नेक्स्ट लेभलको भयो, यस्तो हुनु हुँदैन। ल, that is the personalize marketing. अर्को छ पर्मिसन मार्केटिङको कुरा छ, कसैले एड गर्न चाहनुहुन्छ पर्मिसन मार्केटिङ? कसैसँग के भएको छ? अब यो पर्मिसन, हजुर, हजुर, हो त्यो, हजुर, एक किसिमको त्यो यो त्यही त जुन कुरा छ त्यसलाई चाहिँ मैले आफ्नो पर्सनल एक्सपिरियन्स सेयर गरेको, त्यो एज अ पार्ट अफ त्यो हाम्रो पर्सनलाइज मार्केटिङ अन्तर्गत पर्छ त्यो कुरा है त। जे कुरा त्यो हुँदो रहेछ। That's all. अब अल केमा पर्छ त हामीहरूको पर्सनलाइज मार्केटिङमा पर्छ। यदि तपाईँले सोसियल मिडियामा केही सर्च गर्नुभयो भने त्यही रिलेटेड मात्रै कन्टेन्ट आउन थाल्छ भने चाहिँ that is personalize marketing. मैले जे जे सर्च गर्छु त्यही त्यही आउँछ, तपाईँले जे जे सर्च गर्नुहुन्छ तपाईँको मोबाइलमा त्यो रिलेटेड कन्टेन्टहरू बढी आउँछ भने that is personalize marketing भइहाल्यो। अब हामी जाँदैछौँ पर्मिसन मार्केटिङ। जस्तै पर्मिसन मार्केटिङ भनेको के हो त? पर्मिसन मार्केटिङ भनेको चाहिँ कस्तो खालको मार्केटिङलाई पर्मिसन मार्केटिङ भन्छौँ होला? अब नेक्स्ट छ पर्मिसन मार्केटिङ। तपाईँको मोबाइलमा चाहिँ तपाईँले चाहिँ केही कुरा सब्सक्रिप्सन गर्नुभएको छ होइन, सब्सक्रिप्सन गर्नुभएको छ भने चाहिँ अभियसली त्यो सब्सक्रिप्सन गर्नुभएको छ भने तपाईँको मोबाइलमा त्यो कन्टेन्टहरू आइरहन्छ, प्रिमियम कन्टेन्ट हो, त्यो आउँछ। जस्तै तपाईँले चाहिँ यो हाम्रो क्लास जोइन गर्नुभएको छ, that this is the premium कुरा, यो त प्रिमियम कुरा हो नि। भनेपछि योसँग रिलेटेड तपाईँलाई चाहिँ क्लासको लिङ्क आउँछ होला, कन्टेन्टहरू आउँछ होला, पोस्टहरू आउँछ होला। भनेपछि this is permission marketing भयो कि पर्मिसन मार्केटिङ। केही कुरा हामीले सब्सक्राइब गरेका छौँ, केही कुरालाई हामी सब्सक्रिप्सन गरेका छौँ, लिएको छौँ, सबैलाई त आउँदैन नि। किन एमबिएस पढ्ने स्टुडेन्टहरूलाई मात्रै आइरहेको छ भन्दाखेरि चाहिँ तपाईँहरू त्यो ग्रुपमा आबद्ध हुनुहुन्छ, त्यहाँ सब्सक्राइब गर्नुभएको छ, त्यहाँ जोइन हुनुहुन्छ, त्यसको बेसिसमा चाहिँ तपाईँलाई चाहिँ आउँछ है त। That is अब यो basically subscription permission based marketing भनेको सब्सक्रिप्सन बेस्ड मार्केटिङ पनि हो। जस्तै तपाईँहरूको चाहिँ बेसिकली यो अनलाइन यो न्युज पेपरहरू यस्तोमा चाहिँ अलिकति बढी आउँछ है त यो पर्मिसन बेस्ड मार्केटिङ। अर्को छ हामीहरूको पार्टिसिपेटरी मार्केटिङको कुरा त मैले गरेँ, तपाईँहरूको अरूले केही एड गर्न सक्नुहुन्छ? मैले एउटा त गरेको छु, केही छ एड गर्न मिल्ने इक्जाम्पलहरू केही छ? गर्नुहोस् त पार्टिसिपेटरी मार्केटिङको। जस्तै मैले तपाईँहरूलाई एकदम सिम्पल इक्जाम्पल दिन्छु, त्यो धेरै टाढा पनि जानु पर्दैन। जस्तै मैले तपाईँहरूलाई पढाएँ होइन, तपाईँहरूको चाहिँ 4 आउट अफ 4 जिपी आयो फर इक्जाम्पल है त। तपाईँले चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ एमबिएस स्टुडेन्ट ग्रुपमा पढ्यो भने चाहिँ मान्छेको 4 जिपी आउँछ भनेर चाहिँ एज अ तपाईँ त अहिले चाहिँ एज अ मार्केटिङको रूपमा हेर्दाखेरि चाहिँ म एज अ फर्म, तपाईँ एज अ कस्टमरको रूपमा काम गरिराख्नु भएको छ। हेर्दाखेरि हामीले त्यसरी हेर्नुपर्छ। अनि कस्टमरले नि के गरिरहेको छ भन्दाखेरि चाहिँ कम्पनीको प्रचार गरिरहेको छ नि त, पार्टिसिपेट गरिरहेको छ अन the marketing भनेपछि त्यसलाई चाहिँ हामीले लिन सक्छौँ। र धेरै जस्तो स्कुल कलेजहरूमा त्यही त गर्छ नि होइन, 4 जिपी आउनेहरूको चाहिँ बोर्डमा टाँसिरहेको हुन्छ। एक्चुअली त त्यो के हो भन्दाखेरि चाहिँ त्यो पार्टिसिपेटरी मार्केटिङको रूपमा हामीले लिन सक्छौँ है त। अरू के हुनसक्छ, हामीले टिकटकमा भिडियोहरू, हजुर त्यो अलिकति फेरि अलिकति त्यो एकदम एक्ज्याक्टली त त्यो अब त्यो चाहिँ ब्याङ्कले गर्नु पऱ्यो है त। फेरि त्यो फर्मले चाहिँ कस्टमरसँग गराउनु पऱ्यो कि। त्यहाँ बेसिक प्रिन्सिपल के छ भन्दाखेरि चाहिँ यहाँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ फर्म र कस्टमरको कोलाबोरेसन हुनु पऱ्यो है त। अरू कसैले चाहिँ इन्स्टिट्युटले गराएर भएन, फर्मले चाहिँ जुन जुन फर्म हो त्यो फर्म र त्यही कस्टमरको चाहिँ बिचमा के कोलाबोरेसन हुनु पऱ्यो भनेपछि त्यो चाहिँ मार्केटिङ त्यो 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 पनि आयो पार्टिसिपेटरी मार्केटिङ। अब त्यसमा अलिकति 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 त्यो चाहिँ अलिकति हाम्रो चाहिँ त्यो पर्मिसनतिर जान्छ होइन। यो कस्तो हुन्छ भन्दाखेरि पार्टिसिपेटरी मार्केटिङमा कस्तो हुनु पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको फर्म छ, तपाईँको फर इक्जाम्पल स्कुल कलेज इक्जाम्पल लिएँ नि होइन, स्कुल कलेज छ, स्कुल कलेजले स्टुडेन्टहरूले चाहिँ आएर टिकटकमा जस्तै अब त्यो कलेजमा चाहिँ 4जनाको 4 आउट अफ 4 जिपी आयो, स्टुडेन्टहरूले के भन्यो भन्दाखेरि चाहिँ हाम्रो यो कलेजमाबाट म पढेको र यहाँ चाहिँ एकदम राम्रो पढाइ हुन्छ भनेर चाहिँ अब कस्टमरले कन्ज्युमरले चाहिँ फर्मको बारेमा के गरिरहेको छ, कोलाबोरेसन गरेर चाहिँ मार्केटिङ एड बन्छ, that is joint value creation हुन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले पार्टिसिपेटिभ मार्केटिङ भन्छौँ है त। त्यहाँ के हुनु पऱ्यो, फर्मको बारेमा कस्टमरले चाहिँ कुरा गरिदिनु पऱ्यो, त्यसरी बुझ्नु होला। ठिक छ, तपाईँले भनेको पनि ठिकै छ। अब यसको विभिन्न रूपहरू हुन सक्छन् होइन। यसरी चाहिँ हामीहरूले चाहिँ सिआरएमको चाहिँ एप्रोचहरू हेऱ्यौँ। यो बेसिकली तिनवटा एप्रोच चाहिँ जान्न जरुरी थियो, त्यसैले चाहिँ तपाईँहरूलाई अलिकति मैले माइक अन गरेर चाहिँ भन्न लगाएको मात्रै हो है त। अर्को छ अट्र्याक्टिङ एन्ड रिटेनिङ कस्टमर। अब एउटा कुरा छ अट्र्याक्टिङ कस्टमर, अर्को कुरा छ हाम्रो रिटेनिङ कस्टमर। अट्र्याक्टिङ कस्टमर र रिटेनिङ कस्टमर दुइटै छ है त। Customer invest in attracting new customer through advertisement, direct mail, email, sales person, trade show and list broker. अब यो धेरै तरिकाबाट चाहिँ के गरिरहेको हुन्छ भन्दा नयाँ नयाँ कस्टमरहरूलाई उनीहरूले चाहिँ अट्र्याक्ट गरिरहेको हुन्छन्। However the acquisition method product produce different CLV. Discount driven customer often have the lower long term value and may not become the loyal. जसको एक्सपेक्टेसन एकदमै कम छ उनीहरू चाहिँ अब लोयल कस्टमर हुने कुरै छैन। भनेपछि रिटेन्सन, अब यहाँ अट्र्याक्सन मात्रै होइन कि रिटेन्सनमा, त्यसैले चाहिँ विभिन्न तरिकाले चाहिँ हामीले कस्टमर अट्र्याक्ट गरिरहेको हुन्छौँ, तर अट्र्याक्ट गर्नु ठुलो कुरो होइन। यहाँ के गर्न जरुरी छ भन्दा रिटेन्सन गर्न जरुरी छ र कस्टमरको डिफ्लेसन हुन जरुरी छ। यो कुरालाई ध्यान दिनु होला। मार्केटिङ भन्न बित्तिकै जहिले पनि नयाँ कस्टमर मात्रै ल्याउने होइन। Therefore firm focus not only attracting but also and retention and reducing customer deflection. हेर्नुहोस् है, अब मार्केटिङ भन्ने बित्तिकै नयाँ कस्टमर ल्याउने हामी सोचिरहेको छौँ, हो नयाँ कस्टमर ल्याउनुपर्छ, तर नयाँ कस्टमर ल्याउने भन्दैमा पुरानो कस्टमरलाई के गर्ने, रिटेन नगर्ने हो त होइन नि, डिफ्लेक्सन हुन दिनु भएन। कस्टमर एक्विजिसन के को थ्रुबाट गर्छौँ, एड मेल, त्यसलाई टेबल फर्ममा देखाएको एड मेल, ट्रेड सो विभिन्न तरिकाबाट ल्याउन सक्छौँ। यसले लिड जेनेरेसन गर्छ, यसलाई भन्छौँ हामीले लिड जेनेरेसन। कुनै पनि कस्टमरलाई एक्विजिसन गर्दाखेरि लिड जेनेरेसन गर्ने हो, त्यो फाइनल कस्टमर हुन्छ भन्ने छैन है त। Discount based offer that is अर्को छ डेली डिल क्याम्पेनहरू।
रिटेन्सन फोकस, अब विभिन्न अप्सनहरू छ, डिस्काउन्ट, अब मार्केटिङको क्याम्पेनहरू जति छ धेरैवटा क्याम्पेनहरू छ। रिड्युस चर्न एन्ड डिफ्लेक्सन भन्ने कुराहरूलाई चाहिँ हामीले हटाउनु पर्यो र किप प्रोफिटेबल कस्टमर इनसाइड भनेको किप कस्टमर प्रोफिटेबल कस्टमरलाई चाहिँ राख्नु पर्यो। Marketing funnel show how customer move from awareness to the loyalty. अब मार्केटिङ क्याम्पेनबाट एवारनेस त हुन्छ, एवारनेसबाट लोयल्टी कसरी बनाउने त? मार्केटिङ गर्ने बित्तिकै थाहा त हुन्छ, कुनै कुराको मार्केटिङ हामीले गरिरहेछौँ भने चाहिँ अभियसली हामीले थाहा त पाउँछौँ, त्यो थाहा पाएर त सामान किन्दैन नि मान्छेले। त्यो थाहा पाउने प्रोसेसदेखि लिएर स्टेपदेखि लिएर त्यसलाई कसरी चाहिँ लोयल बनाउन सकिन्छ भन्ने कुरा इन बिट्विन मार्केटिङ फनेलको इन बिट्विन नै के हो, हामीले दिनु लगाउनु पर्ने इनर्जी हो। हाइलाइटिङ the drop off point, कति चाहिँ ब्याकअप भइरहेको छन्, किनेर एकचोटि किनेर छोडिदिरहेको छन् in the decision process. By measuring the conversion rate marketers can identify the bottleneck and barriers to loyalty. के के कुराले बोटलनेकहरू छ त? क्वालिटी होला, सर्भिसको टाइमिङ होला, लोयल हुनबाट हामीलाई चाहिँ डिफ्लेक्ट गरिरहेको छ। The funnel stress the long term success depend upon the retention, cultivating and depend upon the के कुरामा त retention, cultivating and growing existing customer, not only the acquiring new one. अब यो फन्डामेन्टल है, यहाँदेखि यहाँसम्म पढ्दाखेरि चाहिँ एट्र्याक्टिङ न्यू एन्ड रिटेन्सन कस्टमरमा चाहिँ धेरै कुरा छैन है, बुकमा पनि धेरै दिएको छैन, एकदमै थोरै कुरा दिएको छ। यस स्लाइडमा चाहिँ धेरै छ, बुकमा छैन केही पनि, एक लाइनलाई पनि मैले एउटा स्लाइड बनाइदिएको छु तपाईँलाई बुझाउनको लागि भनेर। मार्केटिङ फनेल पर्पोज चाहिँ बुझ्नु पर्यो। सुरुको फेज भनेको टार्गेट मार्केटमा एवारनेस फैलाउनु पर्यो। That is फनेलको फर्स्ट स्टेज भनेको टार्गेट मार्केटमा एवारनेस फैलाउनु पर्यो, नो the brand होइन, कस्टमरलाई सो that brand थाहा होस्, that is entry stage. त्यसपछि के त ओपन टु ट्रायल, उनीहरूलाई चाहिँ त्यो युज गर्नलाई चाहिँ मोटिभेट गर्नु पर्यो, विलिङ टु ट्राई, त्यो प्रोडक्टलाई ट्राई गरौँ न। इन्ट्रेस्ट बिल्डिङ कसरी गर्न सकिन्छ? रिसेन्ट एन्ड रेगुलर युजेज, भर्खर युज गरेको छ अथवा रेगुलर युज गर्छ, युज ओकेजनली अर रेगुलरली भन्ने कुरा यसमा ग्रोथ आएको छैन, एकचोटि युज गर्यो फेरि अर्कोचोटि युज गरिरहेको छ कि छैन भन्ने कुरा। मोस्ट अफन युज भनेको प्रिफर्ड ब्रान्ड। अब यो चाहिँ ओपन टु ट्रायल, हामीहरूको रिसेन्ट भर्खर युज गरेको छ, मोस्ट अफन र हुँदै हामीहरूको लोयल्टी। यो हामीहरूको यसरी अगाडि बढ्ने हो। कुनै पनि कस्टमरहरू एकैचोटि लोयल हुँदैन, कहाँ आन्छन् सुरुमा त कम्पनीले एवार फैलाउनु पऱ्यो, त्यसपछि ट्रायल हुन्छ, त्यसपछि एकचोटि युज गर्छ, त्यसपछि रेगुलर युज गर्छ, प्राय युज गर्न थाल्छ, अनि बल्ल हामीहरूको लोयल्टीतिर जान्छ। यो एउटा फिगरको थ्रुबाट बुझ्ने कोसिस गरौँ है त, यसलाई एउटा फिगरको थ्रुबाट बुझ्ने कोसिस गरौँ। सुरुमा त्यही अघि भनेको कुराको फिगर माथि बनाइसकेको छु, मैले लेखिसकेको छु, त्यही कुरा हो। टार्गेट मार्केट कन्भर्जन रेट के छ त, एवारनेस आउँछ, ओपन टु ट्रायल, धेरैचोटि ट्राई गर्छ, रिसेन्ट युजर, रेगुलर युज गर्न, मोस्ट अफन युज। फिगर याद भयो? फिगर याद भइहाल्छ, यही हो फिगर। यो बुझ्यो भने यो फिगर त केही पनि छैन, त्यही फिगरलाई चाहिँ मैले माथि टेबल बनाएर गरेको, सो that figure हामीलाई अलिकति बनाउन गाह्रो हुनसक्छ, त्यसैले माथि याद गर्ने, त्यसपछि बल्ल फिगर बनाउन थाल्ने है। टार्गेट मार्केटमा कन्भर्जन रेट हेर्ने, सुरुमा एवारनेस फैलाउने, फेरि कन्भर्जन रेट हेर्ने, सबैमा कन्भर्जन हुँदै जान्छ एकपछि एक। एक नम्बरमा टार्गेट मार्केट, त्यसपछि कन्भर्जन रेट के भयो त भनेको नेक्स्ट स्टेप के हो त हामीहरूको एवारनेस फैलाउने, त्यसपछि के हो ओपन टु ट्रायल, उनीहरूलाई चाहिँ मोटिभेट गर्न, इन्सपायर दिने, त्यसपछि ट्राई गर्नु पर्यो, त्यसपछि रिसेन्ट युज गरेको, त्यसपछि रेगुलर युज, त्यसपछि मोस्ट अफन युज, त्यसपछि लोयल कस्टमर भन्यो। निड स्टेज। कसैको केही छ? कसैको केही छ यसमा भन्नु केही छ? म एउटा भन्छु, त्यसपछि तपाईँहरूले कसैले एड गर्न चाहनुहुन्छ भने भन्नु होला है त। मैले चाहिँ यो करेन्ट च्याउचाउ छ नि, करेन्ट च्याउचाउ चाहिँ मैले धेरै पछि, अब यो करेन्ट च्याउचाउ भनेको चाहिँ मैले भयो 4-5 महिना भयो खान थालेको, त्योभन्दा अगाडि मैले करेन्ट च्याउचाउ खाएकै थिएन। यो करेन्ट च्याउचाउ रेगुलर वाइवाई त खान्थेँ मैले। यो करेन्ट च्याउचाउ चाहिँ जताततै यो के च्यालेन्ज भन्छ नि, यो के च्यालेन्ज रे, यो च्यालेन्जमा चाहिँ यो युट्युबमा पनि त्यही देखाउँछ होइन, श्वास र फफा गर्दै यो करेन्ट च्याउचाउ खाएको। मलाई एक दिन अनि घरमा एक्लै बसिरहेको थिएँ, के गरौँ के गरौँ है, करेन्ट च्याउचाउ पनि राखेको रहेछ, अरूले खान्थे, मैले त कहिले पनि खान्थेन, किनभने चाहिँ it's not good for health भन्ने हिसाबले चाहिँ मैले खाएकै थिएन। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ एकदमै धेरै युट्युबमा पनि देखाइरहेको छ, घरमा पनि खाऊ खाऊ भनिरहेको छन्, एकचोटि ट्राई गर न भन्छन् घरमा पनि होइन। एकचोटि ट्राई गरेँ कि मैले, ट्राई गरेँ, जस खाना नखाए पनि हुँदो रहेछ। तपाईँको चाहिँ करेन्ट च्याउचाउ खाइसकेपछि खाना खानुपर्ने जरुरी थिएन। अनि कहिलेकाहीँ चाहिँ म एक्लै हुँदाखेरि चाहिँ अनि मैले चाहिँ करेन्ट च्याउचाउमा चाहिँ एउटा हवाई च्याउचाउ हालेर चाहिँ खान थालेँ। पिरो कम हालिकन होइन, त्यति पिरो त खान सकिन्न, मान्छे मर्छ। एकचोटि खाएँ, त्यसपछि चाहिँ त्यो मेरो के भन्दाखेरि ह्याबिट बन्यो कि घरमा कोही नभएपछि चाहिँ अल्छी लाग्ने खाना पकाउन होइन, खाना पकाउन अल्छी लाग्ने। अनि म महिनामा एक दुईचोटि चाहिँ कहिलेकाहीँ एक्लै हुन्छु, त्यति बेला चाहिँ मैले अहिले चाहिँ के गर्ने गर्छु भन्दाखेरि करेन्ट च्याउचाउ किनेर राखेको हुन्छ। घरमा त पहिलेदेखि नै खान्थेँ, अरूले चाहिँ मैले चाहिँ खान्थेन। अहिले चाहिँ अल्छी लाग्यो होला। मैले खास त्यो खानुपर्छ मिठो छ भने खाँदैन है त। मेरो त्यो अब्जेक्टिभ नै के छ भने डिफ्रेन्ट छ, किन पकाउन सजिलो, त्यो उमाल्नु मात्रै पर्दो रहेछ, केही पनि गर्नु नपर्ने होइन, एकदमै सजिलो, 5-10 मिनटमा खाना पाकिहाल्छ। मिन्स त्यसलाई खानाको रूपमा युज गर्ने भनेपछि चाहिँ, अनि त्यो म कहिले युज गर्छु भन्दाखेरि चाहिँ मोस्ट अफन युज गर्ने भनेको चाहिँ म एक्लै भएको बेलामा खाना पकाउनु नपरोस् भन्ने हिसाबमा चाहिँ मैले त्यो पकाएर खान्छु। अहिले चाहिँ जोस एक्लै भएको बेलामा चाहिँ मैले त्यो करेन्ट च्याउचाउ बनाएर खाने गरेको छु होइन। त्यो चाहिँ एउटा चाहिँ हेबिट डेभलप भएको छ मेरो, र आफूलाई अचम्म लाग्छ कि त्यो मैले फेरि मिठो मानेर पनि ठिकै छ, अहिले चाहिँ मिठो लाग्छ मलाई, त्यस्तो नराम्रो पनि होइन रहेछ, मिठै हुन्छ। तर एक्लै भएको बेलामा चाहिँ मैले चाहिँ त्यो करेन्ट च्याउचाउ बनाएर खाने गरेको छु। यो मेरो एउटा चाहिँ के छ भन्दाखेरि एउटा लोयल कस्टमर जस्तो भइसकेँ म। यो एउटा एकदम इक्जाम्पल थियो। कसैले एड गर्न चाहनुहुन्छ, कसैको त्यस्तो केही भएको छ भने चाहिँ एड गर्न सक्नुहुन्छ है त। ओके ठिक छ, छैन भनेपछि म अगाडि बढ्छु। Goal, develop a brand advocate and partners, identify the bottlenecks in the conversion rate for precision marketing. Okay, यहाँसम्म भइसकेको छ। अब ब्रान्ड लोयल्टीको कुरा माथि आइसकेको छ धेरै कुराहरू होइन। अब companies aim to build a loyalty to create a strong and enduring customer connection. अब customer aim to build the loyalty होइन, कम्पनीजहरूले जहिले पनि चाहिँ कस्टमरसँग चाहिँ लोयल्टी बिल्ड गर्ने एक्सपेक्टेसन राखेका हुन्छन्, so that to create a strong enduring customer and connection. Retaining building activity added financial, social and structural benefit. र मेन कुरा के छ भन्दाखेरि चाहिँ नयाँ कस्टमर, लोयल कस्टमर बनाउनेको रिजन पनि छ। तपाईँले नयाँ कस्टमर गर्दाखेरि हामीले हिजो क्लासमा पनि पढाएको थियौँ, is cost up to 16 times चाहिँ पैसा बढी खर्च हुनसक्छ है against the retaining the customer. भनिसकेपछि रिटेन कस्टमर गर्दाखेरि कम्पनीलाई चाहिँ एकदमै धेरै फाइदा छ। Retaining building activity adds financial, social, structural benefit. Key action includes interacting closely with the customer, developing loyalty program, club membership program to improve the retention and long-term relationship. अब यसको लागि चाहिँ कम्पनीहरूले धेरै चिजहरू पनि गरिरहेको हुन्छन्। It's all about the customer centric एप्रोचहरू हो। जस्तै लोयल्टी कार्डहरू बनाइदिरहेको हुन्छ। जस्तै हामी कपडा किन्न गयौँ भने चाहिँ त्यहाँ लोयल्टी कार्डहरू पाइन्छ, तपाईँलाई थाहा होला त्यो कुराहरू। रेस्टुरेन्टतिर गयो भने चाहिँ लोयल्टी कार्डहरू दिन्छ होइन, कार्डहरू दिन्छ नि हामीलाई, लोयल कस्टमर कार्ड भनेर दिन्छ नि, मेम्बरसिपहरू भनेर दिन्छ। त्यो चाहिँ धेरै ठाउँमा चाहिँ गरेर आउँछ, सो that customer retention चाहिँ हाई होस् भन्ने हिसाबले चाहिँ त्यो गरेको है त। र त्यो कार्डमा चाहिँ हाम्रो इन्फर्मेसन पनि हुन्छ, हाम्रो नाम, फोन नम्बर, ठेगानादेखि लिएर सबै कुरा हुन्छ। भनिसकेपछि उनीहरूले चाहिँ एउटा डेटाबेस पनि तयार गरे। र लोयल्टी बिल्डिङ एक्टिभिटिजमा हेरौँ, इन्टरेक्ट क्लोजली। एउटा त मेन कुरा भनेको चाहिँ सबैभन्दा कसैसँग पनि स्टार्टिङ पोइन्ट भनेको चाहिँ लोयल्टीको स्टार्टिङ पोइन्ट अथवा कसैसँग पनि स्टार्टिङ पोइन्ट भनेको के हो भन्दाखेरि चाहिँ कम्युनिकेसनै हो। र इन्टरेक्ट क्लोजली इन्टरेक्ट गर्नुपर्ने हुन्छ। Listening, collect feedback, advocate for the user, consumer understanding, कन्ज्युमरको approach बुझ्नु जरुरी छ। लोयल्टी प्रोग्रामहरू ल्याउन सक्छौँ। Reward frequently and high CBL कस्टमरहरूलाई चाहिँ रिवार्ड गर्नु पनि पर्ने हुनसक्छ। सानोतिनो अफरहरू पनि राखिदिइराख्ने होइन, यति किन्यो भने free, so that there will be repurchase, repeat पर्चेजहरू हुनसक्छ। भाटभटेनीको हामीसँग सबैसँग कार्ड छ होला, कार्ड पनि चाहिँदैन अहिले त, फोन नम्बरबाट भइहाल्छ होइन। अरू धेरै जस्तो ठाउँमा चाहिँ कार्डहरू चल्छ कि। यो भनेको चाहिँ रिपिट पर्चेसको लागि नै हो। उनीहरूले चाहिँ अब मोबाइलमा म्यासेज पनि बजिरहेको हुन्छ, तपाईँ चाहिँ यो यसको डिस्काउन्ट भएको छ आउनु होला किन्न भनेर चाहिँ एउटा फ्रिक्वेन्टली म्यासेजहरू पनि आइरहेको हुन्छ। त्यसले गर्दा लोयल्टी प्रोग्रामहरू चाहिँ हामीले एड गर्न सक्छौँ। फर्स्ट मुभर के छ त, early advantage in the industry. अरू कसैले गरेको छैन, हामीले गरिरहेको छौँ। अरू कसैले गरेको छैन, हामीले गरिरहेको छौँ। त्यसले गर्दाखेरि हायर बेनिफिट छ। र क्लब मेम्बरसिपको कुरा छ। मेम्बरसिप भइसकेपछि चाहिँ छ जाम न त, तिनचोटि गरेपछि अर्को चौथोचोटि फ्री नै हो। अस्तो अब त्यो मेम्बरसिपमा पनि के हुन्छ भन्दाखेरि इयरली सब्सक्रिप्सन लिनुभयो भने चाहिँ तपाईँको चाहिँ 30-40%सम्म के हुन्छ, अफ हुन्छ भन्दाखेरि चाहिँ जस्तो स्विमिङ पुलमा जाँदाखेरि चाहिँ स्विमिङको इयरली हामीले प्लानहरू लियौँ भनेपछि चाहिँ 30, 40, 50%सम्म के हुन्छ त, अफ हुन्छ। त्यसैले गर्दाखेरि मान्छेले लिन्छन् र त्यसले गर्दाखेरि चाहिँ मान्छे जान्छन् पनि फेरि होइन, त्यो नलिएको भए जान्थेन पनि होला। यो कुराहरू आउँछ है त ब्रान्ड लोयल्टीको कुरामा। Okay, loyalty is strengthened by the institutional ties that increase switching the cost and create value through brand communities. Brand communities build emotional and social bond, leading to a more committed customer base and continuous feedback for improvement and innovation. Okay, लोयल्टीले चाहिँ लोयल्टी भन्ने कुरा अब अझ कसरी डेभलप हुन्छ भन्दाखेरि चाहिँ जुन कम्युनिटीमा हामी आबद्ध छौँ, जुन संस्थासँग आबद्ध छौँ, त्यहाँ अरू डिफ्रेन्ट अरू तपाईँ जस्तै अरू मेम्बरहरू पनि हुन्छ, त्यो देखेर पनि हामी के हुन्छ भन्दाखेरि चाहिँ बोन्ड अझ स्ट्रङ हुँदै जान्छ। इन्स्टिट्युसनल टाइजको कुराहरू छ, स्पेसल इक्विपमेन्ट्स, सर्भिस सिस्टम होइन, त्यहाँ त्यसले गर्दाखेरि स्विचिङ रेसिस्टेन्ट, स्विच गर्न मान्छे चाहन्न। अर्को छ ब्रान्ड कम्युनिटिजहरू छ, कस्टमर इम्प्लोइ कम्युनिटिजहरू, जस्तै ब्रान्ड कम्युनिटिज भनिसकेपछि त्यो कम्युनिटिजमा ब्रान्ड एउटा कुनै ब्रान्डसँग तपाईँ आबद्ध हुनुहुन्छ भनेपछि त्यहाँ चाहिँ अब तपाईँले चाहिँ विभिन्न खालको चाहिँ त्यहाँ कस्टमरहरूदेखि लिएर अरू इम्प्लोइहरूसँग पनि तपाईँको कनेक्सन राम्रो भइसकेपछि चाहिँ स्ट्रङ्गर लोयल्टी क्रिएट गर्छ। कम्युनिटी ट्रायल्सहरू जस्तै connection, share, rituals, responsibility, brand आइडेन्टिफिकेसनको कुराहरू छ। अनलाइन कम्युनिटिजहरू, सोसियल मिडिया, ब्लग्सहरू जस्तामा इङ्गेजिङ र फिडब्याक तपाईँले पाउन सक्नुहुन्छ। यो सबै तपाईँले चाहिँ हेर्ने हो भने चाहिँ पढ्दाखेरि धेरै जस्तो कुरा लाग्छ, केही पनि होइन, त्यो चाहिँ तपाईँको आँखा अगाडि नै भइरहेकै कुराहरू हुन् है त। यो छोडिदिनुहोस्। अब छ हामीहरूको विन ब्याक्स भनेको छ रिएक्टिभेटिङ लस्ट कस्टमर। कहिलेकाहीँ अब हामीले चाहिँ कस्टमर भ्यालुजको कुराहरू गऱ्यौँ होइन, अट्र्याक्टिङ न्यू कस्टमर कुरा गऱ्यौँ र अब हामीहरूसँग आएर जोडिएर पनि हराइसकेका कस्टमरहरूलाई पनि के गर्नुपर्छ, फेरि बोलाउनु पर्ने हुन्छ। के कारणले गर्दा हामीसँग छुट्टियो त, त्यो रिजन पनि फाइन्ड आउट गर्नुपर्ने हुन्छ। विन ब्याक्स है त, अथवा रिएक्टिभेटिङ लस्ट कस्टमर। विन ब्याक्स भनेको reactivating lost customer. Some customer inevitably become inactive or drop out, making win back strategy essential. It is often easier and cheaper to reattach ex-customer than to acquire the new one, often because firm already know the name and the histories. र धेरै जसो अवस्थामा चाहिँ हामीहरूलाई चाहिँ हामीसँग हराइसकेका कस्टमरहरूलाई चाहिँ बरु अट्याच गर्न सजिलो हुन्छ rather than attracting the new customer, किनभने चाहिँ हामीलाई उनीहरूको बारेमा, उनीहरूको चाहिँ ठेगानादेखि लिएर उनीहरूको पास्ट पर्चेस हिस्ट्री सबै थाहा हुन्छ, so that we can reactivated them easily than attracting new customer है त। Exit interview or lost customer survey, यसमा चाहिँ दुईवटा गर्न सक्छौँ हामीहरूले। यसमा गर्न मिल्ने भनेको exit interview and lost customer survey, यो दुईवटा गर्न सकिन्छ। Helps identify the dissatisfaction and target customer with strong profit potential भन्ने कुरा छ। अब विन ब्याक लजिक के छ हेरौँ त। कस्टमर लस छ, इनएक्टिभ कस्टमर लस छ, के कारणले लस भयो? इनएक्टिभ भएको कारणले गर्दाखेरि अथवा ड्रप आउट भयो, इन्भिटेबल होइन, यिनीहरूलाई चाहिँ फेरि अब हामीले चाहिँ ल्याउन सक्छौँ, फेरि एक्टिभ बनाउन सक्छौँ। विन ब्याक फोकस केमा हुनु पऱ्यो? Reactivating former customer. Win back focus केमा हुनु पऱ्यो त? हामीहरूको पुरानो कस्टमरलाई रिएक्टिभेट गर्नु पऱ्यो, रिटेन्सन स्ट्राटेजी अन्तर्गत हामीहरूको पर्छ। कस्ट कम्पेरिजन छ, रिएक्टिभेटिङ भर्सेस न्यू एक्विजिसन। अब यसमा चाहिँ पुरानो कस्टमरलाई रिएक्टिभेटिङ गर्न सजिलो हो, त्योभन्दा चाहिँ न्यू एक्विजिसन गर्नुभन्दा चाहिँ रिएट्र्याक्सन इजियर भन्ने कुरा होइन। Tool use exit survey, अर्को के थियो? कस्टमर लस सर्वे है त। एक्जिट इन्टरभ्यू सर्वेहरू भन्ने छ, भन्नाले एक्जिट इन्टरभ्यू र लस्ट कस्टमर सर्वे गर्न सक्छौँ। आइडेन्टिफाइङ डिसेटिस्फ्याक्सन, के कारणले गर्दाखेरि छोड्नुभयो तपाईँहरूले, त्यो एउटा आइडेन्टिफाई हुन्छ। एकचोटि हेरौँ, एक्जिट इन्टरभ्यू गऱ्यौँ भनेपछि चाहिँ टार्गेटेड रिएक्टिभेट हुनसक्छ हामीहरूको, अफर ट्यान्जिबल भ्यालु हामीलाई मिल्न सक्छ। एक्जिट इन्टरभ्यूले के कुरा uncover the truth of dissatisfaction source. अब एक्जिट इन्टरभ्यू किन तपाईँले छोड्नुभयो भन्दाखेरि चाहिँ त्यो इन्टरभ्यू लिँदै गर्दाखेरि चाहिँ यो रिजन थियो, यस्तो सिचुएसन थियो भन्ने कुराहरू आउँछ, जसले गर्दाखेरि we are able to know the sources of dissatisfaction. Then next one is targeted reactivation, छोडेको कस्टमरलाई फेरि फिर्ता ल्याउने अर्गनाइजेसनमा, focus on the high CLV potential. कस्टमरको life time value फेरि अब के गर्ने, एक्सटेन्ड गर्ने, पहिला 3 वर्ष गरेर काम छोडेको थियो भनेपछि अब उसको 20 वर्ष बनाउने हो कि। त्यसै गरेर अफर टेन्जिबल भ्यालुज, जस्तै त्यस जो रिएक्टिभेट हुँदै हुनुहुन्छ उहाँहरूलाई चाहिँ विभिन्न खालको डिस्काउन्ट अफर होइन, अपरेसन फ्लेक्सिबिलिटीहरू दिने हो कि के गर्ने हो, यो कुरा हेर्नु पर्यो। अब यो थोरै कुरा चाहिँ यो त फिलिप कोटरकोबाट थोरै कुरा लिएको छु मैले। The customer engage with the brand when they receive tangible value, not just a social connection. Customer engage with the brand when they receive tangible value. According to Philip Kotler and IBM 2010 CEO study, the firm must design experience that deliver the discount, coupon, or useful information. Social media strong value lies on the customer insight, brand monitoring, research and the idea generation जस्तो कुरामा हुन्छ। यसलाई चाहिँ टेबलमा हेरौँ है, त्यो भनेको कुरालाई टेबलमा हेरौँ। That is customer इङ्गेजमेन्टको कुरा गर्छ फिलिप कोटलरले। कस्टमर इङ्गेजमेन्टको कुरा चाहियो, ट्यान्जिबल भ्यालुको कुरा चाहियो, सोसल मिडिया स्ट्रेन्थको कुरा चाहियो र मिस्ड अपर्च्युनिटीको कुराहरू चाहियो। चारवटा कुराको चाहिँ बारेमा चाहिँ कुरा गर्छ। जस्तै कस्टमर इङ्गेजमेन्ट भनेको not for connection alone, value driven हुनु पर्यो।
ट्यान्जिबल भ्यालु के हुनु पर्यो भन्दाखेरि डिस्काउन्ट कुपन जस्ता इन्फर्मेसनहरू आउनु पर्यो होइन, पर्चेस गर्दा पर्चेस फेसिलिटेसन चाहिँ हुनु पर्यो। अर्को छ सोसल मिडिया स्ट्रेन्थ गर्नु पर्यो, कस्टमरलाई चाहिँ इन्टेलिजेन्स बनाउने काम गर्नु पर्यो, इन्साइट मोनिटरिङ रिसर्च जस्ता कुराहरू, miss opportunity, under use by the firm, strategic gap हो, यो कुराहरूलाई चाहिँ देखाउनु पर्यो। ओके, अब म जान्छु पार्ट फोरमा जान्छु। पार्ट फोरमा धेरै छैन, थोरै कुरा छ, अलिकति बढाएर चाहिँ राखिदिएको छु मैले, हेरौँ है त। अब हामीहरू पढ्छौँ कन्सेप्ट अफ मार्केटिङ म्यानेजमेन्ट। अहिलेसम्म हामी मार्केटिङको कुरा पढिरहेका थियौँ, अब हामी पढ्छौँ what is marketing management भनेर पढ्छौँ। Marketing is a managing portfolio. Marketing is managing a profitable customer relationship and deciding what a product or service interest customer plus strategy for sales and communication. हेर्नुहोस् है, मार्केटिङ म्यानेजमेन्ट भन्ने कुरा चाहिँ कस्टमर निडसँग पनि इन्टरलिङ्क हुनु पऱ्यो, कस्टमर लिङ्कभित्र पनि पर्नु पऱ्यो, यो कुरा चाहिँ ओभरल्याप हुनु पऱ्यो र कस्टमरको अर्गनाइजेसनको गोलसँग पनि के गर्नु पऱ्यो, एलाइन गर्नु पऱ्यो, दुइटासँग एलाइन गर्नु पऱ्यो। अर्थात् अर्गनाइजेसनको गोललाई पनि डिफाइन गर्नु पऱ्यो मार्केटिङ म्यानेजमेन्टले र कस्टमरको निडलाई पनि के गर्नु पऱ्यो त, डिफाइन गर्नु पऱ्यो। Marketing is managing a profitable customer relationship. Marketing is managing a profitable customer relationship and deciding what product or services interest customer plus the strategy for sales and communication. Management involve planning, organizing, directing, motivating, coordinating and controlling activity. त्यसो भएपछि marketing management is the management of, त्यसो भएपछि marketing management is the management of marketing activity to satisfy the customer need or want. यति चाहिँ लेख्नु पर्यो है त। Marketing management is the management of marketing activity. Marketing management is the management of marketing activity to satisfy the customer need or want. To satisfy the customer need or want. What is marketing management? Marketing management is the management of marketing activity to satisfy the customer need or want. According to Kotler and Keller, define it as the art and science of choosing the targeted market and getting, keeping, growing customer by creating, delivering and communicating superior value. Okay, एउटा डेफिनेसन। अर्को definition, what is marketing management? According to Philip Kotler and Keller, marketing management is defined as the art and science of choosing target market and getting, keeping and growing customer by creating, delivering and communicating superior value. है त। According to American Market Association, define marketing management as it is a planning and executing conception, pricing, promotion and distributing to create the exchange and satisfy the objective. है, तिनवटा डेफिनेसन यहाँ राखेको छु, विथ फिगर पनि राखेको छु, फिगर पनि बनाउनु होला, एकदमै इम्पोर्टेन्ट छ। What is marketing management? हाम्रो सब्जेक्टको नामै मार्केटिङ म्यानेजमेन्ट भइसकेपछि त यसको डेफिनेसन त तपाईँलाई कण्ठ हुनुपर्छ, एकदम कण्ठ हुनुपर्छ, सुरुमै कण्ठ हुनुपर्छ। That is, marketing management is the management of the marketing activity to satisfy the customer need. According to Philip Kotler, marketing management is defined as the art and science of choosing the target market and getting, keeping and growing the customer by creating, delivering and communicating the superior value. According to American Marketing Association, marketing management defined as the planning and execution, conception, pricing, promotion and distribution to create exchange and satisfy objective भनेर यो कण्ठ हुनुपर्छ है त। यो कण्ठ गर्ने, सब्जेक्टको नामै कण्ठ गर्नु पर्यो। मार्केटिङ म्यानेजमेन्ट एउटा, दुईटा, तिनवटा, अल्छी गर्ने होइन, कण्ठ गर्ने, कण्ठ गर्ने, यति कण्ठ गर्ने, अनि यो फिगर बनाउने, यति फिगर बनाउने, त्यसपछि फिगर बनाउने, फिगर पनि बनाउनु पर्यो। मार्केटिङ म्यानेजमेन्टलाई फिगर पनि देखाउनु पर्यो। Discipline, systematic approach of managing profitable customer relationship, outcome के छ आइसकेको छ सबै कुराहरू, फिगर देखाउनु पर्यो। कस्टमर निड र अर्गनाइजेसन गोलको बिचमा के छ त, एज अ ओभरल्याप के छ त, मार्केटिङ म्यानेजमेन्ट भनेर छ। Okay, disconstructing the discipline, disconstructing the discipline. Okay, marketing, the process of satisfying the need and want of the consumer. Focus on understanding why behind the purchase. Focus on understanding why behind the purchase, marketing management.
The process of planning, organizing, directing, motivating, coordinating and controlling activities. दुइटालाई मर्ज गर्ने भनेपछि when managerial function are applied specifically to the marketing activities, understanding need, influence demand and delivering the value, it become marketing management. बुझिन्छ नि? बुझिन्छ है, यति भनेपछि बुझिन्छ। सुरुमा डेफिनेसन लेखाइहालेँ किनभने त्यो याद गर्नै पर्छ, त्यसपछि त्यसलाई मिनिङ वाइज बुझ्ने कोसिस गरौँ। एउटा छ मार्केटिङ, एउटा छ म्यानेजमेन्ट, दुइटालाई जोडिदिने भनेपछि बन्छ हामीहरूको मार्केटिङ म्यानेजमेन्ट। मार्केटिङ भनेको के रहेछ त? Process of satisfying the need and want of the customer. The process of satisfying the need and want of the customer, need and want of the customer, the process of satisfying the need and want of the customer, focus on understanding the why behind the purchase. Management छ, the process of planning, organizing, directing, motivating, controlling, coordinating and controlling, दुईटा मिल्यो भने के भन्छ? मार्केटिङ म्यानेजमेन्ट भन्छ। यहाँ मैले कुरा गरेको छु डुअल डिसिप्लिनको कुरा गरेको छु, why art and why social, oh sorry, why art and why and science of control भनिरहेको छौँ। कुनै पनि कुरा आर्ट्स हुनको लागि चाहिँ it should include psychological factor र साइन्स हुनको लागि फिजिकल फ्याक्टर होइन। फिजिक्सको कुराहरू आयो भनेपछि साइन्स, साइकोलोजिकल कुरा आयो भनेपछि it is art है त, it is art. Focus केमा छ? चुजिङ टार्गेट एन्ड क्रिएटिभिटीको कुराहरू आउँछ, डिस्कभरिङ निड्स एन्ड वान्टको कुराहरू आउँछ, चेन्जिङ प्याटर्न अफ बाइङ बिहेभियरको कुराहरू आउँछ, ह्याबिट एन्ड कन्ज्युमर पर्सेप्सनको कुराहरू आउँछ। भनेपछि यो सबै कुराहरू के हो त भन्दाखेरि चाहिँ हातले छुन पनि सकिन्न, टाइम अनुसार चेन्ज पनि भइरहन्छ र यो कुराहरूलाई आइडेन्टिफाई गर्नलाई हामीहरूलाई चाहिँ नलेज, एक्सपिरियन्स, जजमेन्टको कुराहरू चाहिन्छ। To deal with the unique scenario we need to approach different working style. यो कतिलाई चाहिँ पोसिबल छ? When we are applying psychological factor, that is using our cognitive knowledge. That's the art. Science, physical factor, that is data analysis and resource allocation, fulfilling demand through project design, channel of distribution, logistic and functional execution जस्ता कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ it's the के हो भन्दाखेरि चाहिँ म्याथमेटिकल कुराहरू भयो अथवा फिजिकल कुराहरू भयो। र त्यसैले चाहिँ यहाँ चाहिँ मैले it is art and science भनेर जुन शब्द युज गरेको थिएँ त्यसलाई चाहिँ डिफाइन गरेको मैले, किन त्यसलाई आर्ट्स भनियो, किन साइन्स भनियो भन्ने कुरालाई यो कुरा डिफाइन गर्न एकदमै जरुरी छ, डिफाइन गर्न एकदमै जरुरी छ। What is marketing management भन्दाखेरि it is art and science भनिसकेपछि के हो त यो आर्ट एन्ड साइन्स भन्ने कुराको पनि बारेमा जान्न जरुरी छ। Marketing management is the art and science of choosing the target market and getting, keeping and growing customer through creating and delivering and communicating superior value भनेर कटलर र केलरको डेफिनेसन जुन हामीले भनेका थियौँ, यसमा what is यो भनेको के हो र यो भनेको के हो यहाँ लेखिदिएको छु, क्लियर तपाईँले गर्न सकिहाल्नुहुन्छ। पर्सपेक्टिभ अन भ्यालु एन्ड एक्सचेन्जको कुराहरू छ। अब यो डेफिनेसनलाई चाहिँ अलिकति जस्तै कटलरको डेफिनेसनले चाहिँ भ्यालु, कस्टमर भ्यालु क्रिएसनलाई चाहिँ फोकस गरेको छ। अमेरिकन मार्केटिङ एसोसिएसनले चाहिँ एक्सचेन्ज र सेटिस्फ्याक्सन भन्ने कुरालाई फोकस गरेको छ। म्यानेजर भ्यूले चाहिँ रिसोर्स कोअर्डिनेसनको कुरालाई चाहिँ फोकस गरेको छ है त, रिसोर्सको कुरालाई फोकस गरेको छ। ओके, मेमोरी एडको लागि त्यो हेर्नु होला साइडमा। अब अलिकति हेरौँ मार्केटिङ म्यानेजमेन्ट प्रोसेस हेरौँ है त। प्रोसेसमा चारवटा कुरा छ हामीहरूको। Analyzing market opportunity, a systematic sequence ensuring the decision are logical, data driven and aligned with the market organization गोलमा छ। Analyzing the market opportunities, analyzing the market opportunities, developing market strategies, planning market program र म्यानेजिङ the marketing effort भन्ने कुरा छ। चारवटा कुरामा चाहिँ फोकस रहन्छ। Analyzing the market opportunities, developing the marketing strategies, planning marketing program, managing the marketing effort भन्ने चारवटा कुरामा चाहिँ फोकस रहन्छ है त। एडिपिएम भनेर छ, analyze, develop, plan and manage. के छ त? Analyze, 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 develop, plan and manage, चारवटा कुरा छ। चारवटा मध्ये पहिलोलाई हेरौँ। एनालाइजिङ the market अपर्च्युनिटीको कुराहरू छ। एनालाइजिङ the market opportunity कुरा छ। Goal, identify potential long term opportunities based on the firm experience and core competency भन्ने कुरा छ। Mechanism, reliable marketing research and information system. Key एक्टिभिटीहरू के छ? Study consumer behavior, perception, needs and want हामीले हेर्नुपर्ने। Assess market size and gauge demand, analyze competitor and look for major segment भन्ने कुरा छ। Outcome, the selection of attractive market segment that firm serve profitably भन्ने कुरामा चाहिँ छ है त। एनालाइज the market opportunity सुरुमा फर्स्ट पेज नै भनेको के भन्दाखेरि चाहिँ मार्केटिङको analyze the market opportunity. Second phase छ हामीको डेभलपिङ the marketing strategy छ। यसमा तिनवटा कुरा ध्यान दिनु पर्यो, positioning, branding and designing, positioning, branding and designing है त। Develop marketing strategies, goal, Formulate the strategies for new and existing product throughout the life cycle, that is positioning, differentiate strategy to stand apart from the competitor. Positioning कसरी गर्ने हो हामीहरूले, लो प्राइस हो कि क्वालिटी सर्भिस हो कि होइन, के हो त? Branding, decision on the product lines and the brand आइडेन्टिटीको कुराहरू, डिजाइनको कुरा, crafting offering that meet target customer experience. Core focus के छ त? Building a strong market position and competitive advantage, that is developing a market strategy. Point मात्र थपायो भने पुग्छ। अब नेक्स्ट जान्छु म, थर्ड स्टेप छ हामीहरू प्लानिङ मार्केट प्रोग्राम। अब यसमा चाहिँ प्लानिङ मार्केट प्रोग्राममा हामीलाई दुईवटा चिज चाहिन्छ, एउटा बजेट चाहिन्छ, एउटा मार्केटिङ मिक्सको कुरा चाहिन्छ। The goal, transform the marketing strategy into actionable plan. अघि स्टेप नम्बर 2मा बनाएका प्लानहरूलाई चाहिँ एक्सनेबल प्लानको रूपमा हामीले चाहिँ कसरी देखाउन सक्छौँ, that is budget. Determining overall expenditure and allocating it among it marketing mix tool, जस्तै प्रोडक्ट, प्राइस, प्लेस एन्ड प्रमोसनमा बेस छ। Resource optimization, efficiently achieving objective across sales area and the media. र त्यस्तै गरेर लास्ट छ हामीहरूको managing the marketing effort. Fourth point, the organization goal, organize resources to implement the plan and monitor the performance. That is इम्प्लिमेन्टेसनमा सुरुमा यसको पनि फिगर हेरिहालौँ, यसको मात्रै फिगर है त, यसको मात्रै फिगर पनि हेरिहालौँ। That is implementation, putting the plan into action, control mechanism, feedback system to catch surprise and disappointment. Corrective एक्सनमा के छ भन्दाखेरि adjustment to the ensure objective are meets. सबै भयो के हुन्छ, म्यानेजिङ the effort मार्केटिङको कुराहरू आउँछ। यति गऱ्यौँ भनेपछि हामीहरूको चाहिँ एनालाइजिङ मार्केटिङ म्यानेजमेन्टको प्रोसेस है त, मार्केटिङ म्यानेजमेन्टमा परिरहेको छ त्यसको प्रोसेस चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। यति भयो भनेपछि ल यो सँगै हामीहरूको